हेलो एभ्रिवान, सो हाम्रो यो अकाउन्टिङ च्यालेन्ज ग्रुपमा साथीहरूलाई फेरि पनि स्वागत छ। आज चाहिँ हाम्रो डे 1, आज हामी के के सिक्छौँ भन्ने बारेमा म तपाईँहरूलाई एकछिनमा भन्छु। त्योभन्दा अगाडि चाहिँ यो हाम्रो यो ग्रुप हो, यो अकाउन्टिङ च्यालेन्ज भन्ने तपाईँहरूले चाहिँ याद गर्नुहोला। अब आज हाम्रो डे 1 सुरु भइसकेको छ। अब नछुटाइकन जे भए पनि तपाईँहरूले जसरी भए नि 1 आवर टाइम मिलाएर चाहिँ यही टाइममा हेर्नुपर्ने हुन्छ। रेकर्डेड भिडियोजहरू आउँछ सुरुमा, त्यसपछि हाम्रो डे 5मा चाहिँ लाइभ सेसन हुन्छ। त्यसमा तपाईँहरूले मसँग डिरेक्टली क्वेसनहरू सोधेर डे 4सम्म बुझेका कुराहरू डिस्कसन गरेर र त्यो दिनमा पनि एकदम इम्पोर्टेन्ट कुराहरू सिक्दै जान सक्नुहुन्छ। सो यो ग्रुपमा चाहिँ मैले अघिल्लो पल्ट एउटा भिडियो पनि हाल्दै थिएँ, कसले सिक्न सक्नुहुन्छ र के के सिक्न सकिन्छ भनेर थोरै म रिपिट गरिदिन्छु आज पनि। सो त्योभन्दा अगाडि चाहिँ यो 5 दिनको अकाउन्टिङ ट्रेनिङमा चाहिँ फेरि हामीले अकाउन्टिङको सबै पार्टहरू चाहिँ सिक्न सक्दैनौँ, त्यो कुरामा चाहिँ क्लियर हुनु होला होइन। भोलि गएर डिसएपोइन्टमेन्ट नहोस्। अकाउन्टिङ सिक्नलाई चाहिँ टाइम लाग्छ, डेबिट क्रेडिट नै फुल्ली मजाले प्र्याक्टिस गर्न नै हामीलाई 3 देखि 6 महिना लाग्छ होइन। अब यो 5 दिनमा चाहिँ के हो भन्दा चाहिँ अब करियर प्लानिङ तपाईँहरूले कसरी गर्ने, अकाउन्टिङलाई चाहिँ रङ तरिकाबाट सिक्नबाट कसरी जोगिने जसले गर्दा हाम्रो टाइम एन्ड मनी सेभ होस्, रियल मिनिङ के हो, प्र्याक्टिस कसरी हुन्छ त रियल फिल्डमा, हामीले पढेको भन्दा कसरी डिफ्रेन्ट हुन्छ भन्ने बारेमा तपाईँहरूलाई आइडिया दिन्छु होइन। जस्तै प्लस ट्याक्स भ्याटको क्वेसन्सहरू कस्तो हुन्छ, सिभी कसरी बनाउने, इन्टरभ्यूमा कस्तो क्वेसन्सहरू सोधिन्छ, त्यो कुराहरू हुन्छ। जब कसरी अप्लाई गर्ने, हामीलाई कतिलाई जब अप्लाई गर्न नि आइरहेको हुँदैन। सो अकाउन्टिङ सफ्टवेयरले कसरी काम गर्छ त्यो कुराहरू सिक्छौँ। र मेन कुरा स्कोप, अकाउन्टिङको डिमान्ड कस्तो छ, नेपालमा कस्तो छ, विदेशमा कस्तो छ, नेपालमै बसेर पनि 1 लाख रुपियाँ कमाउन सकिन्छ अकाउन्टिङ गरेर भन्ने कुराहरू तपाईँहरू पनि सुनेर सिक्न एक्साइटेड भएर आउनु भएको छ। सो 5 दिनसम्म डेडिकेटेड भएर सिक्नुभयो भने यो कुराहरू तपाईँहरूलाई पनि क्लियरली आइडिया हुन्छ। सो अकाउन्टिङ चाहिँ भास्ट सब्जेक्ट हो। भोलि यो 5 दिनपछि पनि तपाईँहरूले सिक्दै काम गर्नुपर्ने हुन्छ। मेरो 15 वर्ष भयो, म पनि अहिलेसम्म सिक्दै काम गरिरहेको छु। सो यो फाउन्डेसन हो तपाईँहरूको लागि होइन, एउटा च्यालेन्ज पनि हो। यो मेरो लागि ठिक छ कि छैन त यो फिल्ड, भोलि म गएर यो सिकेर गएर यही फिल्डमा 15 वर्ष वा 10 वर्ष काम गर्ने हो कि होइन, यो मेरो लागि सुइटेबल हो कि होइन भन्ने कुरा डिसाइड गर्न सजिलो होस् भनेर पनि यो 5 दिनको ट्रेनिङ हामीले रन गरिरहेछौँ। अनि तपाईँहरूले फुल्ली यसमा दिने एक्टिभिटिजहरू, मैले एक्सर्साइजहरू दिन्छु, यस्तो भिडियोहरूमा सबै इन्फर्मेसनहरू दिन्छु, राम्रोसँग सुन्ने होइन। अनि इन्गेजमेन्ट गर्नुभयो भने तपाईँहरूले चाहिँ आफैले डिसाइड गर्न सक्नुहुन्छ कि नेक्स्ट 5 डेजपछि म यो फिल्डमा लाग्ने कि नलाग्ने भनेर। हामीले कसैलाई सोध्नु परेन कि। हाम्रो सबभन्दा ठुलो फ्रस्ट्रेसन नै कन्फ्युजन हो, कन्फ्युजनले गर्दा आएको हो नि त। म ब्याङ्किङ जाउँ कि सरकारी जाउँ कि, ओहो अकाउन्टिङ पनि राम्रो हुन्छ भनेको छ, विदेशमा पनि राम्रो हुन्छ भनेको छ, त्यो हामी धेरै दोधारमा परेर हुन्छौँ कि त्यो चाहिँ आइडिया नभएर। जब नलेज लिन्छौँ तब कन्फिडेन्टली हामीले आफ्नो लागि डिसिजन लिन सक्छौँ। सो यो चाहिँ मेरो लाइफकै लागि हो, यो मेरो लाइफकै सवाल छ भनेर तपाईँहरूले 5 दिनसम्म टिकेर सिक्नु होला। ल भोलि तपाईँलाई अकाउन्टिङ मन परेन भने पनि कन्फिडेन्टली भन्नु पऱ्यो कि मलाई मन परेन यो फिल्ड मेरो लागि होइन, म अर्को गर्छु, हो राम्रो छ भने चाहिँ म यही फिल्डमा लागि पर्ने हो भनेर जानुपर्ने हुन्छ। अनि बल्ल कुनै पनि फिल्डमा हामी सक्सेसफुल हुन्छौँ है। सो यो कुराहरू तपाईँले राइट एक्सपेक्टेसन सेट गरेर जानु होला। सँगै अब सिक्दै जाँदाखेरि कस्तो लाग्छ फिडब्याक पनि दिन सक्नुहुन्छ। र 5 दिनमा चाहिँ हाम्रो अब सेगमेन्ट सेगमेन्ट वाइज छुट्टा छुट्टै आउँछ सेसनहरू, बिचबिचमा एक्सर्साइजहरू गर्नुपर्ने हुन्छ। तपाईँहरूले बुझेको कुराहरू चाहिँ ग्रुपमा पोस्ट पनि गर्नुपर्ने हुन्छ। भिडियो सुनिसकेपछि 6 बजे भिडियो आउँछ, 1 घन्टा हेर्ने अनि ग्रुपमा पोस्ट गर्ने। यो प्राइभेट ग्रुप हो, यसमा तपाईँले पोस्ट गर्नुभएको, इन्गेजमेन्ट गर्नुभएको हामीलाई फ्यामिलीले देख्ने वा अरूले नदेखे हुन्थ्यो तपाईँलाई छ भने त्यो कसैले पनि देख्दैन। यो चाहिँ हामी सिक्न इन्ट्रेस्टेड हुनेहरू मात्रै छुट्टै भेला भएर हामी सिकिरहेछौँ, जो पायो त्यसलाई हामी सिकाउँदैनौँ होइन। सो 5 दिनसम्म केही पनि मिस नगर्नु होला। 5 दिनपछि चाहिँ भिडियोहरू डिलिट हुन्छ। म तपाईँहरूलाई यसको रुल पनि भनिदिन्छु अहिले। त्योभन्दा अगाडि चाहिँ आजको टपिक तपाईँहरूलाई देखाइहालेँ, करियर प्लानिङ र मिनिङ अफ अकाउन्टिङ। आज हामी जुन तपाईँहरू एकदम सिक्न एक्साइटेड हुनुहुन्छ, सो एकैचोटि हामी प्र्याक्टिसमा जाँदैनौँ है, स्टेप वाइज जान्छौँ। सो एकदमै पेसेन्स भएर, पोजिटिभ भएर, मैले फलो गर्न खोजेको प्रोसेसलाई चाहिँ ट्रस्ट गरेर जानु होला। आज हामी करियर प्लानिङ र मिनिङ अफ अकाउन्टिङ बारे चाहिँ हामी कुरा गर्छौँ। त्योभन्दा अगाडि मेरो बारेमा पनि थोरै भनिदिउँ होइन, तपाईँले अब टिकटकतिर सुनिरहनु भएको छ, फेसबुकतिर पनि मलाई देखिरहनु भएको छ। मैले चाहिँ 15 वर्ष भयो यो अकाउन्टिङ फिल्डमा काम गरेको। मैले सुरु गरेको चाहिँ फर्स्टमा एसएलसी दिएँ मैले 2066मा, सेभिङ एन्ड क्रेडिट कोअपरेटिभ एउटा सहकारीबाट सुरु गरेको यतै बालाजुतिर होइन, मेरो चाहिँ यतै हो बसाइ। अनि त्यसपछि चाहिँ मैले डिफ्रेन्ट डिफ्रेन्ट कम्पनीहरूमा काम गरेँ, म्यानुफ्याक्चरिङ, कन्स्ट्रक्सन कम्पनीहरू, डिजिटल मार्केटिङ एजेन्सी, एसइओ, यो सबै कम्पनी हो, बिजनेस हो है, डिफ्रेन्ट टाइप्स अफ बिजनेस हुन्छ। यो त एउटा सर्टेन नामहरू मात्रै हो। सो जुनसुकै ठाउँमा पनि अकाउन्टिङ हुन्छ होइन। अनि हामीले प्रिन्सिपल बुझिसकेपछि, कन्सेप्ट बुझिसकेपछि जहाँ पनि काम गर्न सक्छौँ है। एफएमसिसिजहरू, फास्ट मुभिङ कन्ज्युमर गुड्स होइन, design company, other small and different different medium इन्टरप्राइजेसहरूमा मैले काम गरेँ। सो सुरुमा सेभिङ एन्ड क्रेडिट कोअपरेटिभबाट काम सुरु गर्दा चाहिँ मेरो स्यालेरी जम्मा 3500 थियो। त्यो बेलामा चाहिँ एकदम दुःख थियो। म पनि एकदम मिडल क्लास फ्यामिलीबाट, मिडल क्लासभन्दा पनि तलबाट थिएँ त्यतिखेर त। अनि एकदमै धेरै गाह्रो थियो, आफैले काम गर्दै पढ्नुपर्छ भन्ने एउटा भयो होइन। अनि म चाहिँ आज आफूले आफूलाई एकदमै लक्की ठान्छु कि मैले त्यो बेलादेखि नै काम गर्न सुरु गरेँ। आज मेरो साथीहरू जो मास्टर्स पढिसकेपछि ल 25-27 वर्ष भइसके, अहिले आएर 15-20 हजारको जब पनि पाएन भनेर कम्प्लेन गरेर आउँछ होइन, जब खोज्दैन भनेर मलाई मेसेज गरेर आउँछ। तर आज मेरो चाहिँ 15 वर्षको एक्सपिरियन्स भयो, म साथीहरूलाई गाइड गर्न पनि एक लेभलको केही सिकाउन, आफूले जानेको सिकाउन पनि सकिरहेको छु। सो बेलैमा स्टार्ट गरेछु जस्तो लाग्छ। अनि तपाईँहरूलाई पनि बेलैमा स्टार्ट गर्नु भनेर मैले भनिरहेको हुन्छु। अब ढिला भए पनि, अब ढिला भयो अब गर्न सकिनँ भनेर बस्यो भने त झन् ढिला हुन्छ। आज +2 पढिरहनु भएको छ भने स्टार्ट गरिहाल्नु, ब्याचलर्स कम्प्लिट भइसकेको छ भने पनि स्टार्ट गर्नु होइन। यो बेलामा मैले धेरै च्यालेन्जेसहरू फेस गरेँ, सिनियरले सिकाउँदैन थियो, कस्तो हेपेको जस्तो फिल हुन्थ्यो, आफू त त्यतिखेर टिनेज होइन, सिकाइदिए हुन्थ्यो, गाइड गरिदिए हुन्थ्यो भन्ने हुन्थ्यो। सो त्यो आफूले नपाएको भएर मैले चाहिँ जुनियरलाई सिकाउनु पर्छ भन्ने एउटा त्यहाँबाट पनि मलाई आएको हो कि। सो कति रुन्थेँ म त, सिनियरले होइन गाली पनि गर्ने, काम नजानेर मिस्टेक्सहरू हुन्थ्यो, रुन्थेँ, रुँदै घर आउँथेँ कहिलेकाहीँ त। अनि मम्मीले सम्झाउनुहुन्थ्यो दुःख गर्ने बेला हो, भोलि सुख पनि आउँछ भनेर होइन। सो आज चाहिँ सुखै पाए जस्तो पनि लाग्छ। सो यो 5 दिनमा चाहिँ म तपाईँहरूलाई मैले यो इन्डस्ट्रीहरूमा आफैले भोगेको फेलरहरू, फेलर भोगिसकेपछि चाहिँ सिकेको कुराहरू तपाईँहरूलाई सेयर गर्न जाँदैछु है। सो दुःख छ, अहिले फ्रस्ट्रेसन छ, मैले गर्न सकिनँ, मेरो भाग्य नै यस्तै रहेछ भन्ने नसोचौँ। अनि भाग्य भनेको आफैले बनाउने रहेछ क्या, आफूले हामीलाई राइट तरिका थाहा भयो, यसरी गर्ने भन्ने थाहा भयो भने हामीलाई कसैले पनि रोक्न सक्दैन। सो त्यो कुरामा तपाईँहरू एकदम पोजिटिभ हुनु। र अर्को चाहिँ मैले एउटा हाम्रो यो चाहिँ अकाउन्टिङ कम्युनिटी नेपाल भन्ने पनि रन गरिरहेको छु। यो चाहिँ एउटा फेसबुक ग्रुप हो जसमा चाहिँ 20,000 मेम्बर हुनुहुन्छ। को को हुनुहुन्छ भन्दा चाहिँ मैले सिकाएको स्टुडेन्टहरू, accountants, business owner, CA, auditor, accounting फिल्डकै हुनुहुन्छ। यो चाहिँ एउटा नेटवर्किङ ग्रुप हो होइन, एकअर्कालाई चिन्ने, अरूले के गरिरहेछ हेर्ने। सो तपाईँहरूले पनि जोइन गर्न सक्नुहुन्छ, फेसबुकमा खोज्नुभयो भने भेटिन्छ, हामी पछि लिङ्क पनि दिन्छौँ है। अब यसको रुल पनि भनिदिउँ तपाईँहरूलाई, अघि थोरै भने 5 दिनसम्म भिडियोहरू अभाइलेबल हुन्छ। यसमा चाहिँ हामी तपाईँहरूलाई, म आफू डेडिकेटेड भएर बसेको छु, त्यही भएर तपाईँहरूसँग पनि मैले डेडिकेसन खोज्छु। सो 5 दिनमै हेरिसक्नुपर्ने हुन्छ। यदि 5 दिनमा हेर्नु भएन भने चाहिँ अब रिफन्ड मैले हेरिनँ, रिफन्ड दिनु भन्नु मिल्दैन होइन। अब हामीले हेर्नुभयो कि भएन त्यो हामीले प्रुफ खोजेर बस्ने पनि भएन, अनि हामीले पनि घरिघरि गर्न मिल्दैन, सिस्टमेटिकली जानुपर्ने हुन्छ। सो यो मेरो लागि इम्पोर्टेन्ट छ, यो मेरो लाइफकै लागि हो भन्ने भएपछि चाहिँ मिलाउनु होला। समय र पैसा भनेको एउटै हो, आफूले म्यानेज गर्ने हो। र भिडियो चाहिँ 5 दिनपछि डिलिट हुन्छ। यो चाहिँ अब पछि सिकौँला भिडियोहरू त हो भनेर त्यसरी नलिनु होइन। राइट टाइममै इन्फर्मेसन लिएर त्यसलाई चाहिँ एप्लाई गरिहाल्यो भने सिकेको कुरा को युज निस्किन्छ, वर्थ निस्किन्छ, त्यसले भ्यालु दिन्छ। अदरवाइज फेरि त्यसमै हामी अल्झिरहन्छौँ क्या। सो अर्को एकदम एक्साइटिङ कुरा पनि छ हाम्रो चाहिँ यसमा, विनर अनाउन्समेन्ट पनि हुन्छ। तपाईँहरूले 5 दिनसम्म सिक्ने, भिडियो हेर्ने, भिडियो हेर्ने बित्तिकै बुझेको कुराहरू पोस्ट गर्ने, ग्रुपमा एक्सर्साइज गर्ने, क्वेसनहरू सोध्ने, कमेन्ट गर्ने गर्नुभयो भने हामी चाहिँ त्यहाँबाट नाम टिप्छौँ होइन। तपाईँहरूको नाम चाहिँ हामी अनि लास्टमा डे 5मा चाहिँ लक्की ड्रमा देखाएर एकजना विनरले चाहिँ हाम्रो 15,000को कोर्स चाहिँ फ्रीमा पाउनुहुन्छ। हाम्रो चाहिँ एउटा 15,000को कोर्स छ जसमा अहिलेसम्म 3,000 प्लस साथीहरूलाई मैले वर्ल्ड वाइड पेड ट्रेनिङमा सिकाइसकेको छु होइन, कोही सिकिरहनु भएको छ। त्यो चाहिँ हाम्रो फुल कोर्स भन्नाले बेसिकदेखि एडभान्ससम्म लङ टर्म सिक्न मिल्ने लाइफ टाइम सपोर्ट हुन्छ। त्यसको बारेमा हामी पछि पनि कुरा गर्छौँ।
सो त्यो चाहिँ त्यसमा आउनुभयो भने चाहिँ फुल्ली सिक्न मिल्यो। 5 दिनमा चाहिँ तपाईँहरूले फाउन्डेसन सिक्नुहुन्छ भने त्यसमा चाहिँ फुल्ली प्र्याक्टिस, अझै धेरै एक्सर्साइजहरू, अझै धेरै ट्याक्स भ्याटको कुराहरू, रेगुलर कन्सल्टेसन विथ सिए मसँग, अनि यो अकाउन्टिङ सेक्टरको अरू अरू एक्सपर्टहरूसँग पनि लाइभ सेसनहरूमा गफ गर्दै सिक्न मिल्छ। त्यो चाहिँ त्यस्तो छ। सो एकजनाले चाहिँ प्राइस चाहिँ 15,000 बराबरको कोर्स प्राइस चाहिँ जित्नुहुन्छ। सो 5 दिनसम्म डेडिकेटेड हुनु होला है। सो अब त हामी यहाँ सबैजना यहाँ छौँ, सिक्न आएको छौँ भने अब हामीलाई डेफिनेटली पनि एउटा बेटर जब चाहिएको छ, बेटर स्किल चाहिएको छ, जुन चाहिँ बेचेर हामीले पैसा कमाउन सकौँ होइन। एउटा राइट वेमा राम्रो अफिस भइदिए हुन्थ्यो। अब +2 पढिरहनु भएको छ, ब्याचलर पढिरहनु भएको छ भने राम्रो अफिस, राम्रो स्यालेरी भइदिए हुन्थ्यो, घरमा पनि मलाई इज्जत मिल्थ्यो वा मैले के गरिरहेको छु भन्दाखेरि मेरो भन्ने एन्सर हुन्थ्यो। अब हामीलाई त छैन नि त, यदि केही गरिरहेको छैनौँ भने कहाँ जान्छस्, के गरिरहेछस् भन्दा पनि कस्तो अप्ठ्यारो छ होइन। विदेश जाँदैछौँ, ट्राई गरिरहेको छु भन्नु छ भने, गरिरहनु भएको छ भने त्यो भन्न मिल्यो, पढिरहनु भएको छ भने पढिरहेको छु भन्न मिल्यो होइन। भोलि पढाइसकेपछि चाहिँ फेरि त्यो कस्तो अप्ठ्यारो के, झन् जहाँ पनि गएर सोधिदिन्छ होइन। अब अरूले भन्यो भन्दामा हामीले हतार हतार गर्ने कुरा त होइन, एकदमै सोचेर चाहिँ गर्नुपर्छ त्यो। सो यो हामीलाई चाहिएको छ, त्यही भएर हामी सिक्न आएको छौँ। हामीलाई फाइनेन्सियल स्टेबिलिटी चाहिएको छ क्या मेन। तर अनेस्टली के भन्छु भने तपाईँहरू यहाँ आउनु भएको छ, अकाउन्टिङ सिक्न आउनु भएको चाहिँ होइन। अकाउन्टिङ सिक्न नपाएर ओहो पेट पोलेर मरिहत्ते भएर अकाउन्टिङ नै सिक्न आउँछु भनेर कोही पनि आउनुभएको होइन। हामी चाहिँ यहाँ फाइनेन्सियल स्टेबिलिटी खोजेर आएको छौँ क्या, पैसा कसरी कमाउने भन्ने त्यो खोजेर आएको छौँ। हो, त्यो एउटा बाटो त के हो, कमाउनु त पर्यो, एउटा अब चोरेर पैसा कमाउनु भएन होइन। एउटा राम्रो स्किल सिकेर कमाउनको लागि हामी यहाँ आएछौँ। जुन मैले पनि बुझ्छु, जुन मेरो पनि ड्रिम हो, मेरो पनि एक लेभलको अलिकति कमाएँ होला, अझै पनि मेरो हायर लेभलको ल म यहाँ जान पाएँ हुन्थ्यो भने मेरो पनि ड्रिम छ, त्यही भएर काम गरिरहेको छु। सो हाम्रो कुराहरू चाहिँ कति कमन छ कि हाम्रो स्ट्रगल मिल्छ, हाम्रो फ्रस्ट्रेसन, हामी कुन ठाउँबाट आएछौँ र हाम्रो के छ ड्रिम, जसले गर्दा चाहिँ मैले तपाईँलाई हेल्प गर्न सक्छु, तपाईँहरूले पनि मलाई भोलि गएर इन्सपायर गर्न सक्नुहुन्छ। सो यो चाहिँ एउटा टिम वर्क हो भन्ने सोचौँ, अनि बल्ल एकअर्कालाई हामी गाइड गर्दै जान सक्छौँ। सो आजको विषय करियर प्लानिङ र मिनिङ अफ अकाउन्टिङ हो। अहिले चाहिँ हामी करियर प्लानिङको बारेमा कुरा गर्दैछौँ। सो त्यो बुझ्नको लागि चाहिँ यो कुराहरू बुझ्न जरुरी छ है। सो हामीलाई के चाहिएको छ भन्ने अघि हामीले कुरा गऱ्यौँ, बेटर जब्स, बेटर स्यालेरी। सो आफूले आफूलाई चिन्नु पऱ्यो नि त, त्यो कुराबाट हामी अब यता आयौँ। सो अब के भइरहेछ त भन्दाखेरि चाहिँ एउटा रङ कुरा गरिरहेछौँ क्या हामी। हाम्रो फ्यामिलीमा पनि यही कुरा हुन्छ, हाम्रो टिचरले पनि राम्रो पढ्यो भने राम्रो जब पाइन्छ भनेर हामीलाई पढ्न लगाइरहनु भएको हुन्छ। अब कोही विद्यार्थी पढाइमा राम्रो हुँदैन, उसले जति नै कोसिस गरे पनि उसले 50% 60% ल्याउँछ, त्यो एउटा व्यक्तिको आफ्नो क्यापासिटी हुन्छ, तर उसलाई चाहिँ फेल भइस् भन्ने कुरा त्यो डिसपोइन्ट गरिन्छ होइन। 100% 90% ल्याएपछि चाहिँ राम्रो हुन्छ, राम्रो जब पाइन्छ भन्ने एउटा त्यो मिसकन्सेप्सन छ हाम्रो हुर्काइमा। हामीले हुर्किँदै गर्दा पनि त्यो कुराहरू सुनेका छौँ। सो यो चाहिँ एउटा ओल्ड स्टाइल हो, यो चाहिँ अब ओल्ड पाथवे भनौँ होइन, एउटा ट्रेडिसनल वे हो। यो चाहिँ डिग्री कम्प्लिट गर्ने, सिभी पठाउने अनि हे भगवान् जब पाइदिए हुन्थ्यो भनेर हात जोडेर प्रार्थना गरेर बस्ने, त्यस्तो छ नि त। मास्टर्स पढेसम्म पनि हामी काम नगर्ने एउटा यही ओल्ड पाथवे त्यो हाम्रो दिमागमा सेट भएको भएर हो कि। अब हाम्रो प्यारेन्ट्सलाई त के दोष दिनु, उहाँहरूलाई पनि थाहा थिएन होइन, तर थाहा नभई नभई यो कुराहरू बिग्रिरहेछ भन्ने उहाँहरूलाई पनि थाहा छैन। तर अहिलेको जमानामा अब के हो त राइट पाथवे, न्यू अप्रोच के हो त जब तपाईँले पाउने, ग्रो हुने करियरमा भनेर चाहिँ अब हामीले चाहिँ सिक्न थाल्ने हो क्या। इन्ट्री लेभल जब होस्, तपाईँको पैसै नदिने इन्टर्नसिप ट्रेनिङहरू होस्, त्यहाँबाट सिक्न थाल्ने। जति कुरा तपाईँले फिल्डमा गएर सिक्नुहुन्छ त्यति हामीलाई थ्योरीले मात्र सिकाउँदैन हो। थ्योरी पढ्दाखेरि हामी अलिकति मेहनती हुने हाम्रो बानी हुन्छ, हामी ज्ञानी हुन्छौँ, हामीले डिसिप्लिन सिक्छौँ। तर त्यो टर्म्सहरूको जबसम्म प्र्याक्टिकल मिनिङ बुझ्दैनौँ तबसम्म हाम्रो दिमागमा चाहिँ एकदमै त्यो बादल लागे जस्तो त्यो क्लियर के पनि देख्दैनौँ क्या होइन। सो यो चाहिँ अब हामीले पहिला आफूलाई के इन्ट्रेस्ट छ त्यो फाइन्ड आउट गर्नु पर्यो। अब आफ्नो इन्ट्रेस्ट फाइन्ड आउट गर्न पनि फेरि ट्राई गर्ने नै हो कि। जस्तै अकाउन्टिङ मेरो लागि ठिक छ कि छैन, इन्ट्रेस्ट छ कि छैन मलाई भन्ने थाहा पाउन नि अकाउन्टिङ नै गर्ने हो। अब मैले अकाउन्टिङ गर्न थालेँ एसएलसीदेखि, गर्दै गर्दै जाँदा बिचमा त कति गाह्रो भयो होइन, सुरुमा बिचमा, तर गर्दै जाँदा चाहिँ ए म त्यो कुरामा चाहिँ बेटर हुने रहेछु है भन्ने थाहा भएर नै म 15 वर्ष टिकेको हो कि। नत्र भने त बिच बिचमा पनि कति डिस्ट्र्याक्ट भइन्थ्यो होला, अरू अरू फिल्डमा जान खोजिन्थ्यो होला होइन। सो जबबाट नै हामीले धेरै कुराहरू सिक्न सक्छौँ। सो अब सिक्न थाल्ने जबमा कसरी कसो के के सिक्ने भन्दा चाहिँ एउटा हामीले कम्प्युटर स्किल कसरी हुँदो रहेछ, त्यसको यो युज होइन, कम्युनिकेसन, एउटा बिजनेसले कसरी काम गर्दो रहेछ, अफिस टाइममा जानेदेखि लिएर टिम वर्क होइन, त्यहाँ गएर डकुमेन्ट मिलाउनेदेखि लिएर लेख्ने कुराहरू, कम्प्युटरको कुराहरू सबै हामीले सिक्छौँ, जसले गर्दा चाहिँ हामीले एउटा कल्चर, वर्किङ कल्चर हामीले सिक्छौँ। अनि त्यसपछि चाहिँ हाम्रो ग्रोथ हुन थाल्छ कि हामी बाठो हुन थाल्छौँ, मान्छेसँग हामीलाई गफ गर्न आउँछ। अनि ब्याचलर्स तपाईँको कोही पढिरहेछ तर एसएलसीदेखि नै कोही ल 8 कक्षामा फेल भएकै छ भने पनि उसले काम गर्दै उसले धेरै कुराहरू ब्याचलर्स पढेकोले भन्दा धेरै सिकेको हुन्छ। सो मैले पनि त्यो आफूले काम गर्दाखेरि एसएलसी पास, एसएलसी फेल भएको कोही 8 क्लास फेल भएको पनि म्यानेजर के म्यानेज गरेर आएको, उसको स्यालेरी 40-50 हजार अबभ हुने त्यस्तो देख्दा चाहिँ म के पढेँ होला यो भने जस्तो नै लाग्थ्यो होइन। तर यसको मतलब फेरि नपढ्नु भन्न खोजेको चाहिँ होइन, हामी पढ्ने हो, तर त्यसको एप्लिकेसन कहाँनिर हुन्छ भन्ने कुरा पनि सँगसँगै हामीले सोच्नु चाहिँ पर्छ, एक्सप्लोर गर्नुपर्छ। खोजेपछि भेट्छौँ, खोज्दै खोजेनौँ, मतलबै गरेनौँ भने भेट्दैनौँ है। ल अब आज चाहिँ तपाईँहरूले अहिलेसम्म अकाउन्टिङको बारेमा के सुन्नु भएको छ, के पढ्नु भएको छ, भुसुकै बिर्सिदिनु। 4 वर्षमा हामीले बिबिए बिबिएसमा नसिक्ने कुराहरू आज हामीले यहाँ सिक्छौँ क्या। तपाईँ प्र्याक्टिसमा जानुभयो, 5 दिनपछि चाहिँ तपाईँहरूले बुझेर ल अकाउन्टिङको स्कोप के रहेछ त भन्ने बुझेर प्र्याक्टिसमा जानुभयो भने 3 महिनामा तपाईँहरूले बिबिएस बिबिएमा भन्दा पनि धेरै कुरा सिक्न सक्नुहुन्छ। यो चाहिँ म ग्यारेन्टी नै दिन्छु कि जो जो मेरो अफिसमा बहिनीहरू हुनुहुन्छ उहाँहरूले जति प्र्याक्टिस गरेर सिक्नुहुन्छ त्यो कुराहरू चाहिँ पढाइबाट आएको हुँदैन भनेर उहाँहरूले पनि फिडब्याक दिनुहुन्छ होइन। किनभने पढाइमा किन त्यस्तो हुन्छ भन्दा चाहिँ सबै धेरै मिक्स्ड थ्योरी हुन्छ क्या, हरेक सब्जेक्टको हुन्छ। अनि हामी त फेरि सबै सब्जेक्टको काम गर्दैनौँ नि त, जस्तै त्यहाँ अकाउन्टिङ पनि त्यही हुन्छ, अरू अब finance, human resource, business law, हामीले धेरै थरीको सब्जेक्टहरू पढ्छौँ नि त। अन्त सबैतिर त हामी एउटा व्यक्ति लयर पनि बन्न जाने, डक्टर पनि बन्न जाने, इन्जिनियर पनि बन्न जाने, त्यो त हुँदैन। सो त्यो मिक्स थ्योरीहरू पढ्नुपर्ने भएको भएर हामीले चाहिँ अब म यो युज गर्छु भन्ने थाहा नभएर त्यस्तो हुन्छ। सो यो कुराहरू चाहिँ तपाईँहरूले माइन्डमा राख्नु होला। अर्को चाहिँ मेन कुरा, युट्युब र गुगलबाट म सिक्छु अनि म एक्सपर्ट हुन्छु भन्ने चाहिँ एकदम रङ कन्सेप्ट हो। म यस्तो भिडियो त युट्युबमै छ नि पनि भन्नु होला कसैले, यस्तो भिडियो युट्युबमा हुँदैन। मैले त तपाईँहरूलाई 15 वर्षको एक्सपिरियन्स कलेक्ट गरेर मैले 3000 प्लस 10,000 प्लस स्टुडेन्ट्सहरूलाई यस्तो ट्रेनिङमा सिकाएको एक्सपिरियन्सबाट सिकाएको छु। जुन युट्युबमा चाहिँ के हुन्छ, थ्योरिटिकल हुन्छ कुनै, अनि धेरै मिक्स्ड हुन्छ क्या इन्फर्मेसनहरू, अनि त्यो जोड्नै टाइम लाग्छ। तपाईँले एउटा भिडियो हेर्नुहुन्छ एउटा क्वेसन आउँछ, अर्को भिडियो हेरे झन् 5वटा क्वेसन आउँछ। त्यसलाई हामीले जबसम्म कनेक्ट गर्न सक्दैनौँ अनि अब सोल्युसन निस्किँदैन, अनि झन् कन्फ्युजन हुन्छ। तर यो भिडियोहरू त के हो, एउटा डेडिकेटेड यसकै लागि भन्ने हो। अब युट्युब र गुगल हेर्ने होइन, टर्म्सहरू बुझ्नको लागि हेर्ने, तर फुल्ली त्यसमै डिपेन्ड भएर म यो गर्छु त्यो होइन। तपाईँहरूले चाहिँ मेन्टरसिप लिनुपर्छ। मेन्टरसिप भनेको अब हामी धेरैलाई थाहा पनि छैन होला, सुनिरहेको चाहिँ हो। मेन्टरसिप भनेको चाहिँ अब युट्युब गुगलमा के हुन्छ, जस्तो मान्छेले नै भिडियो बनाएर हालेर हुन्छ, अनि उसको एक्सपर्टिज हामीलाई काम लाग्छ कि लाग्दैन हामीलाई थाहा हुँदैन। तर हामीले चाहिँ यो फिल्डमा अगाडि, कुनै पनि फिल्डमा अगाडि बढ्नु छ भने त्यही फिल्डमा काम गरेर भोगेर आएको मान्छेसँग चाहिँ सिक्यौँ भने हाम्रो जर्नी चाहिँ यति सर्ट हुन्छ है। जस्तै तपाईँहरूलाई चाहिँ खाना पकाउनु मन लाग्छ, अब खाना पकाउन सिक्न मन लाग्यो होइन, एउटा राम्रो डिस, अब त्यो बनाउन जानिसकेको, त्यो बनाएर त्यो टेस्ट गरेर खाइसकेको मान्छेले त हामीलाई सिकाउन सक्छ, अनि हाम्रो रेसिपी चाँडै हामीले सिक्छौँ वा राम्रोसँग बन्छ, हाम्रो धेरै टाइम वेस्ट हुँदैन होइन। तर जब हामी आफ्नै तालले गर्न थाल्छौँ अनि बिग्रिन्छ, अनि हामी सधैँभरि फेरि बिगार्ने, ल बिग्रोस् न त, बिग्रिने त हो, फेलरबाट नै सिक्ने हो, तर सधैँभरि हामी त्यो फेलर अफोर्ड गर्न सक्दैनौँ। है, म 10 वर्ष फेल, अब 27 वर्ष भइसक्यो, रेस्पोन्सिबिलिटी आइसक्यो, म 40 वर्षसम्म फेल हुँदै बस्छु भन्न मिल्दैन नि त। पैसा त कमाउनु पर्यो, जब पैसा कमाइन्छ तब त्यसपछि हामीसँग रिसोर्स हुन्छ, हामीले फ्यामिलीलाई हेर्न सक्छौँ, हामीले त्यही लेभलको रेस्पेक्ट रिकग्निसन पाउँछौँ, अनि झनै हाम्रो कन्फिडेन्स बढ्छ होइन। सो तपाईँहरूलाई अकाउन्टिङमा राम्रो गर्नु छ भने कस्तो मान्छेहरूको सङ्गत गर्ने भने हामी जस्तो अकाउन्टेन्ट, अनि यस्तै अकाउन्टेन्ट सिक्न खोजिरहनु भएको साथीहरू, सिए, अडिटर, बिजनेस ओनरहरूको सङ्गत गर्ने। यदि कसैलाई चाहिँ अकाउन्टिङको बारेमा थाहा छैन, यो के पनि होइन, यो के हो भन्ने त्यस्तो छ भने उहाँहरूबाट चाहिँ हामीले गाइडेन्स लिन सक्दैनौँ। यो चाहिँ सर्टकट हो, यो राइट त हामी ब्याचलरसम्म पढेर पनि अड्किने रिजन नै यही हो कि हामीलाई त राइट वे देखाइदिने मान्छे नभएर। जब मैले पनि यस्तो ट्रेनिङहरू लिएँ होइन, किन नेपालमा पनि मैले सिक्ने ट्राई गरेँ सिएहरूसँग। मैले 25-30 हजार खर्च गर्थेँ जसरी भए पनि जम्मा गरेर जबबाट। तर मलाई सिए, नेपालको सिएहरूसँग मैले सिक्नै सकिनँ कि कस्तो गाह्रो गाह्रो टर्म्सहरू सिकाउने होइन, भन्ने, अनि त्यसको मिनिङ के हो भन्दा पनि राम्रोसँग नभनिदिने, कस्तो तिमी यति पनि आउँदैन भने जस्तो यस्तो कुरा गर्ने, एकदम चित्त दुख्थ्यो। अनि मैले त बाहिर अमेरिकन कोर्सहरू लिन थालेँ कि त्यसको बारेमा म तपाईँलाई नेक्स्ट भिडियोजहरूमा पनि भन्छु होइन। अनि जब मैले त्यही फिल्डको मान्छेहरूसँग सिक्न थालेँ, त्यसपछि बल्ल म यो फिल्डमा यत्रो वर्ष टिक्दै काम गर्न सकेँ कि। सो मेन्टरसिप एकदम इम्पोर्टेन्ट कुरा हो। तपाईँ पैसा तिरेर कसैलाई मलाई सिकाइँदैन भन्नुहुन्छ भने त्यो मान्छे राम्रो छ भने सिक्ने, एकचोटि गरेको इन्भेस्टमेन्टले तपाईँलाई लङ टर्म रिटर्न आउँछ होइन। 1000 रुपियाँ दिएर ल तपाईँलाई कसैले केही सिकाइदिन्छ भने, 2000 दिएर केही सिकाइदिन्छ भने तपाईँले अर्को 5000 कमाउनलाई त्यहाँबाट कन्फिडेन्स गेन गर्न सक्नुहुन्छ। सो मेन्टरसिप भनेको चाहिँ एकदम इम्पोर्टेन्ट कुरा हो। अब यो मेन्टरसिप चाहिँ अब कोबाट लिने भन्ने पनि हुन्छ। अब जस्तै हाम्रो प्यारेन्ट्सहरूले त खालि ब्याङ्किङ सरकारी जागिरको कुरा गर्नुहुन्छ, तर त्यसमा कति कम्पिटिसन छ, तपाईँहरूमध्ये कतिजना नभएर पनि अकाउन्टिङलाई पनि सोचिरहनु भएको छ होइन। अब कोही म गर्छु नै त्यसमा भन्नुभएको छ भने उहाँहरूलाई पनि अल the best. र त्यसमा चाहिँ मैले पनि नसकेको, धेरै टाइम लाग्ने होइन। अब आफूलाई त पैसा चाहिन्छ, सधैँभरि बाबाआमाकोमा डिपेन्ड हुनु भएन। सो त्यो अप्सन एज एन अप्सन पनि सोच्नुपर्छ भन्छु म चाहिँ अकाउन्टिङलाई है। तपाईँहरूले गर्ने, अब आफूलाई कुनै कुरामा ब्याङ्किङमा इन्ट्रेस्ट छ, सरकारीमा इन्ट्रेस्ट छ भने एकचोटि ट्राई गर्ने। ट्राई नगर्दाखेरि फेरि जिन्दगीभर आफूलाई मैले कोसिस गरे भए हुन्थ्यो भन्ने रिग्रेट होला होइन। तर सँगसँगै अप्सन पनि सोच्ने। मैले पनि सँगसँगै ब्याङ्किङ अकाउन्टिङहरू, मैले ब्याङ्किङ र सरकारी जागिरहरू मैले पनि साइडमा ट्राई गरेको थिएँ, तर यता साइडमा जब पनि गरिरहेको थिएँ। उता फेल भएँ, तर जब भएर मेरो काम पनि कन्टिन्यू भयो, नलेज पनि बिल्ड हुँदै थियो, पैसा पनि कमाइरहेको थिएँ। सो जो 5-7 वर्ष ट्राई गरेर बसिरहनु भएको छ, अब मैले सक्दिनँ, अब मलाई जब चाहियो भन्नुहुन्छ, अब हतार गरेर जब त पाइँदैन। सो के मजाले पहिला स्किल सिकेर बुझेर आफ्नो इन्ट्रेस्ट बुझेर जानुपर्ने हुन्छ। हतार गरेर जाँदाखेरि चाहिँ अब यस्तो अनलाइन जब भन्यो, पैसा फसायो, त्यस्तो युथमा, नेपाली युथमा त्यस्तो फ्रस्ट्रेसन देखाएको छु कि मैले। टाइपिङ जब भन्ने, घरबाट पैसा कमाइन्छ भन्ने, हतार हुन्छ, पैसा दिन्छ, त्यस्तोमा चाहिँ हामी फस्नु हुँदैन। एकदम पेसेन्स चाहिन्छ। तपाईँहरू मलाई चाहिहाल्यो हतार चाहिँ भनेर चाहिँ हतार गर्नु हुँदैन है। सो अब हामी केमा आयौँ? Practical meaning of accounting. अब अकाउन्टिङ हामी कसको लागि गर्छौँ त भन्ने कुरामा आयौँ। सो यो मिनिङ बुझ्न एकदमै जरुरी छ। भोलि गएर 1 लाख इन्कमसम्म जेनेरेट गर्न सक्ने एबिलिटी डेभलप गर्नु छ भने चाहिँ यो हामीलाई चाहिन्छ। सो सुरुमा चाहिँ हामीले के कुरा गऱ्यौँ? Career planning. So घरको मान्छेहरूले हामीलाई के भन्नुहुन्छ, घरको मान्छेले हामीलाई कस्तो एडभाइस दिनुहुन्छ, त्यो कुराहरूलाई चाहिँ हामीले फिल्टर गरेर लिन जान्नुपर्छ। अरूले जे गरिरहेछ वा यो राम्रो हो भन्ने त्यो हिसाबले जानु हुँदैन, आफ्नो इन्ट्रेस्ट बुझेर जानुपर्छ है। अब अनि बल्ल अब हामीलाई थाहा भयो अब अकाउन्टिङ गर्छु म भनेर होइन, तपाईँले आफ्नो प्लानिङ गर्नुभयो, यो मेरो लागि ठिक छ, यो म ट्राई गर्छु भनेर। सो अब चाहिँ हामी अब मिनिङमा छिर्छौँ क्या। अब यो मिनिङ बुझिसकेपछि चाहिँ तपाईँलाई भोलि के हुन्छ, जब स्टार्ट गर्न जाँदा सजिलो हुन्छ। इन्टरभ्यूमा के हो अकाउन्टिङ भने सोध्यो भने एन्सर गर्न सजिलो हुन्छ। सो एकदम ध्यान दिएर सुन्नु होला, भिडियो अलि लामो नै हुन्छ। सो अकाउन्टिङ चाहिँ नेपालमा मात्रै होइन, वर्ल्डमै हाइएस्ट पेड प्रोफेसन हो। तपाईँको टप 10मै पर्छ। तपाईँ युएस जानुहुन्छ, अस्ट्रेलिया जानुहुन्छ भने मिलिनियर भनिन्छ। यही फिल्डमा काम गरेर 20-30 वर्ष यही फिल्डमा काम गरेर हुन्छन्। सो एकदम हाइएस्ट पेड प्रोफेसन हो। हामीलाई चाहिँ अब हाम्रो बाआमाले चाहिँ सानैबाट ब्याङ्किङ सरकारी सुन्नुभयो, उहाँहरूको पालामा एसएलसी पास गर्ने मान्छे त कस्तो ठुलो हुन्थ्यो, एकदम थोरैले मात्रै पढ्थे, अनि कम्पिटिसन धेरै हुन्थेन, जब पाइहाल्थ्यो होइन। तर अहिले त पढ्ने मान्छे त कति हो कति हो, च्याउ उम्रे जस्तो छ। अनि सबैलाई ब्याङ्किङ सरकारीमा त जब हुँदैन होइन, त्यो धेरै खुल्दैन। अनि त्यही एडभाइसलाई हामी फलो गर्दै आइरहेछौँ कि अहिलेको जेनेरेसनमा पनि। तर अहिले त टाइम चेन्ज भइसक्यो। सो तपाईँहरूले यो कुरा चाहिँ बुझ्नुपर्छ। हामीले फेरि हाम्रो चाहिँ प्यारेन्ट्सको एडभाइसको भिक्टिम हुन्छौँ क्या हामी। अनि त्यसमा चाहिँ हामीले होइन बाबा आमा यस्तो हो, अहिलेको समय चेन्ज भएको छ, हामीले चाहिँ अरू अप्सन पनि हेर्नुपर्छ भनेर तपाईँहरूले सम्झाउनुपर्छ। होइन भने फेरि हामीलाई चाहिँ बाआमाले नै डुबाइदिने चान्स हुन्छ क्या फेरि। सो अकाउन्टिङ भनेको चाहिँ के हो भने अब हामीले पढेको डेफिनेसनमा जान्छौँ है हामी। Accounting is a process of collecting, summarizing, organizing information in systematic manner भनेर हामीले पढेको हो। प्लस टूदेखि नै यही पढेर हुन्छौँ है। अनि ब्याचलरमा पनि यही कुराहरू दोहोरिन्छ। तर प्रोसेस भने के हो, कलेक्टिङ भने के के कलेक्टिङ होइन, के समराइज, के अर्गनाइज, यो त म त बुझ्दैन थिएँ कि यस्तो कन्फ्युजिङ लाग्छ। तर रट्ने, अब सरले जुरुक्क उठाएर what is accounting भन्दाखेरि ए खर्र भन्यो, ए ल गुड गुड भन्यो, ताली पड्कायो होइन। तर त्यसको मिनिङ चाहिँ थाहा छैन।
अनि जबै गरिरहेको थिएँ म त पढ्दाखेरि, यही पढ्दाखेरि पनि। तर यो पढेर मैले आफ्नो जबमा एप्लाई गर्न खोज्थेँ, म नै कन्फ्युज हुन्थेँ कि। अनि यहाँ म त बरु कामबाटै सिक्छु भनेर म त्यसरी लाग्दाखेरि मेरो ब्याचलरमा एकदम थोरै मार्क्स आए, झुन्डी झुन्डी पास भएँ। मास्टर्स त छोडिदिएँ, मास्टर्स त पढ्नै सकिनँ मैले, एकदम गाह्रो लाग्ने। अब लाइफमा पढेर यो के हुने हो र भने जस्तो एकदम फ्रस्ट्रेसन भयो, मैले त छोडिदिएँ। तर आजसम्म मलाई चाहिँ फरक चाहिँ परेको छैन होइन। अब काहीँ न काहीँ पढाइ पनि काम त लाग्ला, तर पढाइ नभएकोले अकाउन्टिङ जब नपाउने भन्ने चाहिँ मलाई छैन। सो तपाईँहरू कसैको चाहिँ पढाइ ग्याप छ वा पढ्न पाउनु भएन भने चाहिँ प्र्याक्टिसलाई फोकस गर्नुभयो भने गर्न सकिन्छ है। सो यो डेफिनेसनलाई चाहिँ बिर्सिदिने, बुझेकै हुँदैनौँ हामीले, यसरी यसरी नसम्झिने हो। अब तपाईँहरूलाई के हो त यसको मिनिङ भनेर म तपाईँहरूलाई बुझाउँछु। Accounting is numbers about money. Number भने के हो? 1 2 3 4। अकाउन्टिङमा आउने कुरा नै त्यही हो। अब यहाँनिर चाहिँ पैसाको कुरा आउँछ क्या, तपाईँहरूले पैसा देखाएको यस्तो। यो त पैसा देखाउँदा चाहिँ मलाई के याद आउँछ भने म अकाउन्टिङ प्लस क्यासियर पनि थिएँ एउटा त्यही सहकारीमा। 18 लाख 20 लाख गनेर बस्थेँ। अनि कस्तो म त फिल गर्थेँ कि ओहो यति धेरै कमाउन पाएँ भनेर होइन। अनि त्यहाँबाट पनि एउटा पैसा कमाउनु पर्छ, पैसा चाहिने रहेछ जिन्दगीमा भन्ने एउटा ममा चाहिँ त्यो कल्चर मैले एउटा त्यो सिकेँ। सो अकाउन्टिङले नै मलाई चाहिँ यो पैसाको गोल हुनुपर्छ लाइफमा भन्ने एउटा दियो कि, अनि यो जरुरी पनि छ। सो यो चाहिँ नम्बर्स के को भन्दा अबाउट मनी। तपाईँ अब हामी एउटा कम्पनीमा गइसकेपछि हामीले चाहिँ रेकर्ड किपिङ गर्नुपर्ने हुन्छ है। अब जर्नल गर्छौँ, डेबिट क्रेडिट गर्छौँ, double entry book keeping system, trial balance, financial statement, त्यो भने त्यो सबै पैसा नै हो। एउटा कागजको एउटा पेपरमा हुन्छ, ल सम्पत्ति कति 1 करोड तिर्नु, लोन तिर्नुपर्ने छ, ल 2 करोड भन्ने यस्तो देखिन्छ नि त, त्यो सबै पैसा नै हो क्या। अनि हामीले त्यो नै नबुझेर सुरुमा यो यसमा के काम गर्ने हो भन्न त अकाउन्टिङ भनेको छ, अनि डेबिट क्रेडिट मात्रै हो भन्ने बुझ्छौँ। What comes in debit, what goes out credit, त्यो एकदमै लिमिटेड डेफिनेसन हो। त्यो चाहिँ एबिसिडी भने जस्तो मात्रै हो। त्यो चाहिँ हामीलाई बच्चा बेलामा त अब हामीले अब प्लस टूतिर त बच्चै हो नि त होइन, नलेजको हिसाबले त्यो बेलामा त यस्तो कुराहरू गर्न थाल्यो भने नबुझ्न पनि सक्छ। त्यही भएर त्यो त्यसरी सिकाइयो। अब चाहिँ हामीले ब्रोड वेमा सिक्नुपर्छ। यो चाहिँ सबै पैसाकै विषय हो अकाउन्टिङ भनेको। एउटा कम्पनीमा तपाईँ गइसकेपछि कति पैसा आयो, कति गयो, त्यो कम्पनीले कति कमायो भन्ने कुरालाई चाहिँ हामीले डेबिट क्रेडिटको माध्यमबाट, अकाउन्टिङ टर्म्सको माध्यमबाट चाहिँ त्यो कुरालाई इन्टरप्रेट गर्ने, कम्युनिकेट गर्ने हो कि। अब समराइज, फेरि त्यसमा म गएँ। अब कलेक्टिङ भनेको छ नि, कलेक्टिङ इन्फर्मेसन हो, के को पैसाकै इन्फर्मेसन, समराइजिङ इन्फर्मेसन पैसाकै इन्फर्मेसन। समराइज गर्ने के हो? ट्रायल ब्यालेन्सहरू भन्छ, ब्यालेन्स सिटहरू, त्यो समराइज हो कि एकै ठाउँमा देखिन्छ कि। अब कम्पनीमा त पैसा यस्तो गाजाङ गुजुङ गरेर आउँछ नि त, यति धेरै आउँछ पैसा। तर अब यहाँ तपाईँको ल सपोज 20 लाख छ भने यो फोटोमा पैसा यो डिफ्रेन्ट डिफ्रेन्ट सोर्सबाट आइरहेको हुन्छ, अनि डिफ्रेन्ट डिफ्रेन्ट ठाउँमा खर्च भइरहेको हुन्छ। अब हाम्रो दिमागले त सम्झिन सक्दैन नि त, यहाँबाट आयो यहाँ गयो भनेर। हो, त्यो सबैलाई एउटा ठाउँमा ट्र्याक गर्ने कि, मिलाएर राख्ने कि, जस्तै धेरै मान्छे छ लाइन मिलाएर राखे जस्तो कि हो। त्यो मेथड भनेको, त्यो सिस्टमेटिक मेथड भनेकै अकाउन्टिङ हो। हो, in a systematic manner. Systematic किन चाहियो त? हामी मान्छेको जात पैसा देख्यो भने चोरिदिन पनि सक्छौँ। मैले त त्यस्तो धेरै यस्तो यो चोरी गरेको, ठगी गरेको अकाउन्टेन्टले त्यो केसहरू पनि मैले आफैले देखाएको छु होइन। त्यस्तो अकाउन्टेन्टहरू विरुद्ध बोले नै छु त्यो काम गर्ने ठाउँमा। हो, त्यो सिस्टमेटिक बनाउनलाई चाहिँ कन्ट्रोल सिस्टम हो क्या यो चाहिँ। यत्रो पैसा आउँछ, बिजनेस अनर त उहाँ अमेरिकामा बसिरहेको हुन्छ, जस्तै चौधरी ग्रुपमा कति पैसा आइरहेको हुन्छ, अब विनोद चौधरीसँगै बसेर अकाउन्टेन्टको पछि लागेर बस्न त सक्दैन। सो उता यो यति पैसा इभन 1 रुपियाँ पनि कहाँबाट आयो भन्ने ट्र्याक हुन्छ त्यसको। त्यसैलाई सिस्टमेटिक भनिन्छ, जसले गर्दा चाहिँ हरेक युनिट एउटा कम्पनीमा जुन डिपार्टमेन्ट छ उसले चाहिँ सिस्टमेटिकली काम गरोस्, पैसा नहराओस्, हराएछ कसैले चोरेछ भने पनि थाहा होस्, मिस्टेकहरू डिटेक्ट गर्न सकियोस्। त्यो सबै सिस्टम चाहिँ अकाउन्टिङ हो। यो सबै पैसासँग नै टच हुन्छ। र फाइनेन्सियल फिटनेस फर्मुला भनेको चाहिँ एउटा कम्पनीको फाइनेन्सियल फिटनेस राख्ने के, ट्र्याकै गरिएन भने ल कपीमा यत्तिकै टिप्यो, ल फलानुबाट आयो यति आयो, फलानुमा यति गयो, त्यो सिस्टमेटिक रेकर्ड किपिङ होइन। हामीले डेबिट क्रेडिटकै माध्यमबाट लानुपर्छ। त्यही भएर फाइनेन्सियली फिट राख्नलाई चाहिँ अकाउन्टिङ सुरुदेखि नै गर्नुपर्छ। यो चाहिँ सिस्टम हो। अब तपाईँहरूलाई जसरी मैले अकाउन्टिङ सिक्न टाइम लाग्छ भन्छु नि, एउटा बिजनेसमा अकाउन्टिङ सिस्टम बसाल्न पनि 5 वर्ष लाग्छ कि।
त्यो किन हुन्छ भन्दा चाहिँ पहिला सिकाउनु पर्यो, बुझ्नु पर्यो। बिजनेस अनर आफैले पनि बुझेको हुँदैन, त्यही भएर अकाउन्टेन्टहरू हायर गर्छन्। अनि उनीहरूले बुझेर बस्ने समय पनि हुँदैन। अनि हाम्रो त्यही भएर त्यहाँ भ्यालु हुने हो कि सिनियर अकाउन्टेन्टले त्यही भएर 50,000 80,000 स्यालेरी लिन्छ। किन भोलि पैसा फेरि त्यहाँ गुम्यो भने त लाखौँ कम्पनीले गुमाउनु पर्यो। सो त्यो हेरिदिने र त्यो रखवाला गरिदिने, त्यसको रेखदेख गरिदिने गार्ड भनेको अकाउन्टेन्ट हो। So create big money goals. एउटा कम्पनीहरूले चाहिँ अब एउटा मनी गोल, यति कमाउने हामी, यति प्रफिटमा जाने, यति सम्पत्ति जोड्ने भनेर गोल बनाएको हुन्छ। अनि त्यही गोलमा चाहिँ हामी पनि सँगसँगै हिँड्ने हो क्या। कम्पनीलाई चाहिँ फाइनेन्सियल गोल अचिभ गर्न हेल्प गर्ने हो as an accountant. So track of each NPR, अघि भने हरेक एनपिआरको ट्र्याक गर्ने, जसले गर्दा चाहिँ कम्पनीको ब्यालेन्स सिट चाहिँ करेक्ट निस्कियोस्। अब ब्यालेन्स सिट भनेको कस्तो हुन्छ, त्यसको कन्सेप्ट के हो, हामी नेक्स्ट युनिटहरूमा सिक्छौँ। सो अहिलेलाई चाहिँ के बुझौँ भने अकाउन्टिङ भनेको चाहिँ नम्बर्स अबाउट मनी हो। सो पैसा यदि म होइन, अब हाम्रो फ्यामिलीमा के हुन्छ, अब नेक्स्ट टपिक मनी माइन्डसेट हाम्रो अलि रङ भइरहेको हुन्छ। हामी नेपालीहरूको झन् पैसाको कुरा गऱ्यौँ भने किन अहिले यति सानैदेखि पैसा पैसा भने अब प्लस टूदेखि काम गर्छु भन्यो भने अहिले नै त पैसाको पछि लाग्ने होइन, पैसाले मान्छेलाई बिगार्छ। मैले त यस्तै सुन्दै हुर्क्या हो कि। अनि पैसा कमाउनु पर्छ भनेर आफैले होइन पैसा कमाउनु पाए हुन्थ्यो भने एक्लै बसेर सोच्न पनि डर लाग्ने कि ओहो मैले त पाप कुरा सोचिरहेको छु, यस्तो पैसाको कुरा नि सोच्ने हो, चलिहाल्छ नि भने यस्तो हुन्थ्यो कि। तर त्यस्तो होइन रहेछ। जब म अकाउन्टिङ गर्न थालेँ तब पुरै पैसामा इन्भल्भ हुन थालिसकेपछि पैसालाई चाहिँ पोजिटिभली सोच्नुपर्ने रहेछ। पैसाले त हामीलाई अझै अगाडि बढ्न हेल्प गर्छ। अब हाम्रो नेपाली फ्यामिली सोसाइटीमा के हुन्छ, धनीले गरिबलाई हेप्छ भन्ने छ। हामीले मुभीहरू, नेपाली पुरानो मुभीहरू नाइन्टिजको हेऱ्यौँ भने खालि धनीले गरिबलाई हेपे मात्रै देखाउँछ। अनि त्यस्तै त्यस्तै कुराहरूले हाम्रो रङ माइन्डसेट बिल्ड भयो। अनि पैसा कमाउनुपर्छ भन्ने गोल नै सेट गरेनौँ। अनि त्यो दिमागमै नसोचेपछि हामीले एक्सन लिँदैनौँ। सो हाम्रो करियर प्लानिङमा पनि यही प्रब्लम आएको हो कि हामीले प्लस टूदेखि नै पैसाको सपना देख्यौँ भने त हामी केही न केही मिहिनेत गर्थ्यौँ होला, काम गर्थ्यौँ, गर्छौँ। अनि बल्ल 25-30 वर्षमा आएर एक लेभलको सक्सेस अचिभ हुन्थ्यो। सो पैसालाई चाहिँ तपाईँहरूले पोजिटिभली सोच्नु होइन, यो पैसा मलाई चाहिँदैन, यो कहाँ 1 लाख रुपियाँ कसरी कमाउने, यो त रङ हो भन्ने यस्तो सोच्नु भने अकाउन्टिङ गर्न सकिँदैन, किनकि डेली त्यसमै इन्भल्भ हुनुपर्छ। बिजनेस ओनरसँग मिटिङमा बस्नुभयो भने सर यति पैसा कमाइयो, यति प्रफिट भयो, यति करोड अब लोन लिने, त्यसकै कुरा हुन्छ। अनि त्यो गर्दिनँ भन्नु हो भने फेल भइन्छ है। So money mindset, money minded हुनुपर्छ। जसले जेसुकै भन्नुहोस्, म पैसा कमाउने हो भनिदिने हो, होइन पैसा अहिले कमाएको छैन के गफ लाउनु भन्ने त्यस्तो पनि लाग्न सक्छ। त्यस्तो होइन, भन्ने हो, भन्नुपर्छ, कुरा गर्नुपर्छ। अनि बल्ल एज एन अकाउन्टेन्ट हामीले आफ्नो पर्फर्मेन्स देखाउन सक्छौँ। अनि त्यस्तो मान्छेले बल्ल अनि हाई इन्कम जेनेरेट गर्न सक्छ है। अब अकाउन्टिङ भनेको चाहिँ एउटा मनी माइन्डसेटबाट जानु पर्यो र अर्को चाहिँ past information about money to guide the future हो। जस्तै अब तपाईँले चाहिँ अब हामीले के गर्छौँ, आफ्नो आजको ब्याङ्क ब्यालेन्स हेर्छौँ। ल मलाई घुम्न जानु, मलाई मेरो ब्याङ्क ब्यालेन्स कति छ, ल 10,000 रहेछ, ए ल यो ठाउँमा चाहिँ म ट्रेकिङ जान सक्छु, घुम्न जान सक्छु भनेर अब हामी फ्युचर प्लानिङ गर्न सक्छौँ क्या। ल दसैँ आउला, तिहार आउला, यहाँ जाने भने के हामीले हाम्रो पैसाको हिसाब हेर्छौँ नि त। त्यसै गरी कम्पनीले पनि पहिलेदेखि कति कमायो अनि अहिले उसँग कति पैसा छ, अनि त्यसलाई युज गरेर फ्युचरमा के गर्ने, कति सामान हाल्ने, कति सामान बेच्ने, मेसिन किन्ने कि नकिन्ने, लोन लिने कि नलिने, यस्तो फाइनेन्सियल डिसिजनहरू लिन्छ, जसमा हामीले गरेको इन्फर्मेसन, हामीले कलेक्ट गरेको इन्फर्मेसनहरू काम लाग्छ। अब अकाउन्टिङलाई चाहिँ हामीले पर्सनल पर्सपेक्टिभबाट पनि बुझ्नुपर्छ। पर्सनल पर्सपेक्टिभ भन्नाले तपाईँले आफ्नो, म यहाँ इक्जाम्पल देखाउँछु, आफ्नो एकचोटि सम्झौँ। जस्तै फुड बजेट, अब हाम्रो बजेटिङ गर्ने बानी त छैन, कति चाहिन्छ मेरो, मलाई दुध किन्न कति चाहिन्छ, साग किन्न कति चाहिन्छ, मासु किन्न कति चाहिन्छ, घुम्न जान बाहिर खान जान कति चाहिन्छ, हामीले खासै बजेटिङ गरे हुँदैन। यदि तपाईँले गरिरहनु भएको छ भने एकदम राम्रो हो। सो त्यो कसरी गर्ने, त्यो ट्र्याक कसरी गर्ने, त्यो हामी भोलि डे टूमा पनि सिक्छौँ। सो अहिले चाहिँ एकचोटि अकाउन्टिङको मिनिङ बुझ्नलाई फुड बजेट एकचोटि हेरौँ। जस्तै मैले तपाईँहरूलाई सोधेँ होइन, लास्ट मन्थ चाहिँ तपाईँले कति हजारको चामल त हामी नर्मली एक बोरा महिनामा किन्छौँ होइन, कति हजारको खानेकुरा खायौँ सबै गरेर, ग्रोसरी गरेर वा लाखको होइन भन्दाखेरि चाहिँ अब सोच्यौँ भने खै कति हो कति, अब 5 रुपियाँ 10 रुपियाँ खर्च भइरहेको हुन्छ, कहिले 20 रुपियाँ 50 रुपियाँ, कसले टिपेर बस्ने त्यस्तो भने हुन्छ नि, हामीले ट्र्याक नै गरेर हुँदैनौँ। जसले गर्दा हामीलाई ल कति पैसा चाहिन्छ भन्नेमा नि हामी स्योर हुँदैनौँ क्या। अनि यस्तो भयो भने चाहिँ हाम्रो पर्सनल फाइनेन्सियल प्लानिङ पनि बिग्रिन्छ। हामीले नेक्स्ट अब हामीलाई ल 6 महिना यदि हामीले पैसा कमाएनौँ भने हामी कसरी चल्ने भन्ने हामीलाई थाहा हुँदैन। अनि गरिबहरू गरिब हुने यस्तै यस्तै कारणले हो कि एउटा पैसा नकमाएर भन्दा पनि आफूले कमाएको पैसालाई म्यानेज गर्न नजानेर पनि हामी धेरैजना माथि उठ्न सकिरहेको हुँदैनौँ। सो अकाउन्टिङ एकदमै इम्पोर्टेन्ट छ। पैसा कमाउन मात्रै होइन, पैसा कमाएको पैसालाई म्यानेज गरेर धनी भइराख्न, अगाडि बढिराख्न पनि यो एकदमै इम्पोर्टेन्ट कुरा छ। अब यहाँनिर आउँछ 15,000 कमाउने अकाउन्टेन्ट र 1 लाख। अब तपाईँ सुन्नु भएको छ, म त 1 लाख रुपियाँ कमाउँछु, कमाउन सकिन्छ भनिरहेको छु। अब अरू मार्केटतिर सुनिरहनु भएको छ 15,000को त हुन्छ जम्मा स्यालेरी, मिसले चाहिँ के भन्नुभयो होला जस्तो लाग्न सक्छ तपाईँलाई। सुरु गर्ने 15,000बाटै हो। म तपाईँलाई रातारात धनी भइन्छ भन्दिनँ, यदि त्यस्तो भन्यो भने स्क्याम हुन्छ। अब सुन्नुभयो होला नि, नेटवर्क मार्केटिङ गरेर करोडपति भइन्छ, तर के काम गर्ने भन्दै भन्दैन त्यसमा। म त तपाईँलाई भनिरहेको छु अकाउन्टिङ गर्ने हो, अकाउन्टिङ भनेको पैसा हो, मनी माइन्डेड हुनुपर्छ, यस्तो स्किल सेट चाहिन्छ भनेर। सो 15,000 कमाउने अकाउन्टेन्ट र 1 लाख कमाउने अकाउन्टेन्टमा के डिफ्रेन्स हुन्छ भने यसो खै भन्ने एन्सर हुँदैन क्या। 1 लाख कमाउने अकाउन्टेन्टमा चाहिँ उसलाई चाहिँ ठ्याक्कै थाहा हुन्छ, ल मेरो लास्ट मन्थ मेरो फुड बजेटमा मैले 50,000 खर्च गरेँ, मैले पनि यो गर्छु, मैले त ट्र्याक गर्छु, 50,000 खर्च हुन्छ, कहिले 70,000 खर्च हुन्छ, मेरो बच्चाको फीमा यति खर्च हुन्छ भनेर हो। अब 15,000 कमाउने अकाउन्टेन्टलाई चाहिँ के हुन्छ, डेबिट क्रेडिट आउँछ, जर्नलहरू बनाउन आउँछ होइन, रेकर्ड किपिङ चाहिँ गर्न आउँछ, तर उसलाई फाइनेन्सियल एनालिसिस गर्न आउँदैन, कति खर्च भयो उसले कम्पेरिजन गर्न उसलाई आउँदैन, आइडिया भएको हुँदैन, ऊ सिक्दै गरिरहेको हुन्छ। तपाईँहरू पनि फर्स्ट लेभलमा जानु भएपछि चाहिँ सुरुमा रेकर्ड किपिङ नै सिक्नुपर्छ 6 महिना मजाले, किन रेकर्ड नै ठिक भएन भने चाहिँ फेरि फाइनेन्सियल प्लानिङ पनि एनालिसिस पनि मिल्दैन। अनि त्यसपछि अब सिनियर अकाउन्टेन्ट जब नै हेर्नुहुन्छ भने 50,000 60-70 हजार स्यालेरीको हुन्छ। 1 लाख कमाउनलाई चाहिँ हामीले अरू वेबाट पनि गर्नुपर्ने हुन्छ होइन। त्यो हामी लास्ट डे तपाईँहरूलाई म यो 1 लाख रुपियाँ कमाउने एक्ज्याक्ट प्रोसेस त म सिकाइदिन्छु। सो के डिफ्रेन्स हुन्छ भन्दा चाहिँ 1 लाख कमाउने अकाउन्टेन्टमा चाहिँ सबै बेसिकदेखि एडभान्ससम्मको नलेज हुन्छ, उसले चाहिँ आफूले आफूलाई अपग्रेड गरेर आएको हुन्छ, ट्रेनिङ लिने हो कि बुक्स किन्ने हो कि त्यो ट्याक्स भ्याटको रुलहरू रेगुलरली आफूले आफूलाई अपग्रेड गराइरहेको हुन्छ। र हाम्रो गोल चाहिँ 15,000बाट सुरु गरेर 1 लाखमा जाने हो। सधैँभरि 15,000मा हामी अड्किनु चाहिँ हुँदैन है। छन् मार्केटमा अड्किन्छन्, जुन अकाउन्टिङमा मात्र होइन, तपाईँको अरू फिल्डमा पनि हेर्नुभयो भने 15,000 कमाउने पनि हुन्छन् वर्षौँसम्म अड्किने, तर ऊ त्यही प्रोफेसनलाई अगाडि बढाउने पनि हुन्छ। सो त्यो प्रोफेसनलाई कसरी अगाडि बढाएर लाने भन्नेमा चाहिँ हाम्रो जिम्मा हुन्छ। मलाई पनि मेरो पनि कुनै टाइम 18,000 स्यालेरी थियो, म कति महिना वर्षौँ अड्किन्थेँ होइन, थाहा नभएर कि एउटै काम गरेर आउँथ्यो, अपग्रेड भइरहेको हुन्थेन। तर जब अपग्रेड भयो तब चाहिँ कमाउन थाल्यो हो है। सो यहाँ हेर्न सक्नुहुन्छ। अब बिजनेस अनर्सले चाहिँ हामीलाई एक्ज्याक्टली हामीमा के हेर्नुहुन्छ त, कन्फिडेन्स क्या। हामीले ल फ्रेसर नै भए पनि कन्फिडेन्टली आफूले आफूलाई एक्सप्रेस गर्न सक्नुपर्छ क्या। जति आउँछ नलेज, नआउने कुरालाई ठुल्ठुलो कुरा छ आउँदैन भने, कम्प्लेक्स छ भने आउँदैन भन्नुपर्छ, अनेस्टी पनि देखाउनुपर्छ होइन। कन्फिडेन्ट देखिने भनेर जबरजस्ती जे पनि बोल्ने त्यस्तो गर्नु हुँदैन होइन। आफू अनेस्ट भएर एकदम मनदेखि आफ्नो कुराहरू राख्न सक्नुपर्छ। सो कन्फिडेन्स कहाँबाट आउँछ? नलेजबाट आउँछ। अब यो 5 दिनको ट्रेनिङ पछि चाहिँ तपाईँलाई जब एप्लाई गर्न कन्फिडेन्स आउँछ कि ल यो अहिले हेर्दाखेरि त तपाईँले भ्याकेन्सीहरू हेर्दाखेरि त मलाई आउँदैन, डर लाग्छ नि त ट्राई गर्नलाई, र यसपछि चाहिँ तपाईँहरूको कन्फिडेन्स बढ्छ कि। So how fast can you can complete the task हो। अब लोसे पनि हुनु भएन, तपाईँहरूले चाहिँ टाइपिङहरू चाहिँ अलिक फास्ट बनाएर राख्नुपर्छ होइन। नेपाली टाइपिङ नै आउनुपर्छ भन्ने होइन, त्यो चाहिँ कम्पनी हेरेर हुन्छ र आउँछ भने पनि राम्रो, इङ्ग्लिस टाइपिङ राम्रो हुनुपर्छ। सो घरमा ल्यापटप छ भने टाइपिङ चाहिँ फास्ट गराउनु, अब छैन भने बिस्तारै म्यानेज चाहिँ गर्नु। मेन कुरा त ल्यापटप त मेन कुरा होइन, कन्सेप्ट हो मेन कुरा, काम आउनु पर्यो, काम आइसकेपछि बल्ल हामीले ल्यापटपमा गर्ने हो है। सो कम्प्लिट टास्क चाहिँ हामीले टाइममा गर्नुपर्छ। 1 घन्टा काम लाग्ने कामलाई 5 घन्टा लाउनु चाहिँ भएन। ग्रो हुनको लागि अब सुरुमा त हामीलाई लाग्छ। अनि how you work with minimal error and mistakes. अकाउन्टिङमा mistakes भयो भने के हुन्छ, हाम्रो पैसा जान्छ, खल्तीबाट तिर्नुपर्ने हुन्छ। ब्याङ्कहरूमा सुन्नुभयो होला, मेरो साथीहरू 1 लाखसम्म तिरेको छ क्या, त्यो टेलरमा बस्नेहरू। त्यो चाहिँ के हो, मिस्टेक भयो, उसले मिस्टेक इन्ट्री गरिदियो, राम्रोसँग पैसा गनेन होला, अनि कस्टमरलाई बढिदियो। अब दिइसकेपछि त अब त्यो त आफ्नै जिम्मामा भयो, अब कस्टमरले आएर दियो भने दियो, दिएन भने त फस्यो होइन। अकाउन्टिङमा पनि त्यस्तै हुन्छ, मैले पनि भोगेको छु। त्यही भएर नलेज चाहिन्छ। तपाईँहरू नलेज नलिकन काममा जानु, यदि ल जब पाउनुभयो भने जानुभयो भने तपाईँहरूको यो इरर हुने, पैसा फस्ने चान्सेस धेरै हुन्छ।
कति अब यी धेरै इरर भयो भने त जेलै जानेसम्म पनि हुन्छ। रिस्क चाहिँ छ, फेरि तपाईँले सुन्नु भएको छ, रिस्क छ भन्दा पनि फेरि डराउने चाहिँ होइन। आफूले राइट तरिकाले गऱ्यो भने त्यस्तो रिस्कहरूबाट बच्न सकिन्छ। मैले एकचोटि मिस्टेक गरेँ त त्यसपछि मेरो अहिलेसम्म मिस्टेक भएको छैन। सुरुमा नजान्दाखेरि चाहिँ गरेको थिएँ, 3000 3500 स्यालेरी हुँदाखेरि 4000 मेरो गयो है। अब 500 500 गरेर कति महिना लाएर मैले त्यो कटाएँ मेरो स्यालेरीबाट। अहिले पनि सम्झिँदाखेरि रुन मन लाग्छ, त्यो बेला कति भ्यालु थियो होइन। So communicate every day activities and report. So every day अफिसमा के के भइरहेछ, कम्पनीको डेली एक्टिभिटिजहरू, त्यसको रिपोर्टहरू चाहिँ हामीले कम्युनिकेट गर्नुपर्छ। एक ठाउँमा बसेर ल्यापटप चलाउने, ट्याक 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 टाइप गर्ने, नबोल्ने, त्यस्तो भयो भने चाहिँ काम देखिँदैन है। कम्युनिकेसन पनि नत्र अब त्यो टाइपिङ मात्रै गर्ने, अब डाटा मात्रै इन्ट्री गर्ने भने त अब यस्तो आर्टिफिसियल इन्टेलिजेन्स यस्तो आइरहेछ, धेरै टुल्सहरू, त्यो धेरै कामहरू सजिलो भइरहेछ। तर ह्युमन बिङ किन चाहियो त अकाउन्टिङमा भन्दा चाहिँ त्यो कुराहरूलाई जस्टिफाई गर्न, त्यो त कुनै सफ्टवेयरले, कुनै टेक्नोलोजीले जस्टिफाई गर्न सक्दैन नि त। अनि यो पैसाको विषय अकाउन्टिङ भनेको त ह्युमन इमोसनसँग पनि कनेक्टेड छ। बिजनेस अनरको पनि आफ्नो सपना हुन्छ, अनि त्यसलाई कसरी फुलफिल गर्ने, कम्पनीको एक्टिभिटिजहरू त्यो रिलेटेड अलाइन भइरहेछ कि छैन फाइनेन्सियल गोलसँग, अनि सबै त्यो त ह्युमन बिङले जस्टिफाई गर्नु पऱ्यो। सो त्यो पार्टमा हाम्रो एक्सपर्टिज भएन भने फेरि टाइपिङ मात्रै गरेछ, इन्ट्री मात्रै गराएछ भन्ने कुराहरू हुन्छ कि। मैले पनि सुरुमा त्यस्तै फिडब्याक पाउँथेँ, इन्ट्री त गर्छ तर उसले बुझेको छैन। अनि कति 10 वर्ष 5 वर्ष काम गर्नेहरूले पनि मिनिङ बुझेको हुँदैन, गरे हुन्छ डेबिट क्रेडिट त्यो कि पहिलाको पाना पल्टाएर कपी गरेर हेरेर ए के गरेर रहेछ भनेर हेरेर पनि गरे हुन्छ, तर त्यो किन गरे, डेबिट किन भयो, क्रेडिट किन भयो भन्ने हामीले चाहिँ बुझेको हुँदैनौँ। त्यही भएर मिनिङ बुझ्नुपर्छ भनेको हो। तपाईँले भोलि डे टूमा एक्सर्साइजहरू गर्दै जाँदाखेरि त्यो मिनिङ अलिक बुझ्नु पनि हुन्छ। सो हरेक टर्म्सको चाहिँ वाइ तपाईँले सोध्नुपर्छ कि, जस्तै ब्याङ्क डेबिट क्यास क्रेडिट हुन्छ, किन त पैसा आएको हो वा के भएको हो भन्ने, कहाँबाट आयो पैसा आयो, कहाँबाट आयो, त्यो चाहिँ सोधेर भरे ढिलै गर्ने, डराएर छिटो छिटो गर्नु चाहिँ हुँदैन। So how you handle deadline and pressure. Pressure हुन्छ है अकाउन्टिङ फिल्डमा, प्रेसर हुन्छ। अनि मैले पनि एकदम धेरै प्रेसरहरू भोगेँ होइन, अनि खुसी नै लाग्छ अहिले सम्झिँदा चाहिँ म स्ट्रङ भएँ। त्यो अब आज त्यो फेस गर्नु परेको भए आज पनि म रुन्थेँ होला। त्यो फेस गरेर आइसकेपछि आज चाहिँ ए यस्तै हुने रहेछ, फरक पर्दैन मलाई भन्ने भयो कि। सो जो अहिले फर्स्टमा जबमा जानुहुन्छ सिनियरले सिकाएन भनेर रुँदै छोडिदिनुहुन्छ, त्यस्तो चाहिँ गर्नु हुँदैन। आफू स्ट्रङ हुनको लागि हो यो कुराहरू। सो डेडलाइन फलो गर्नु छ। डेडलाइन भनेको चाहिँ ल अब ट्याक्स फाइलिङ गर्ने पिरियड आउँछ, असारभित्रै गर्नुपर्छ भन्ने हुन्छ, जतिखेर मन लाग्यो त्यतिखेर हुँदैन। यो हप्ताभित्र मलाई रिपोर्ट चाहियो भन्ने कुरा हुन्छ। सो डिसिप्लिन भएर गर्नुपर्छ। सो 5 दिनसम्म सिक्नु भनेको, डिसिप्लिन हुनु भनेको भोलि काम गर्दाखेरि पनि तपाईँहरूको त्यो डिसिप्लिन कल्चर निस्किन्छ। त्यो त बानी हो नि त, यो त सफ्ट स्किल हो क्या, डिसिप्लिन हुने, मिस्टेकहरू नगर्ने, कम्युनिकेसन, यिनीहरू। हार्ड स्किलमा के के पर्छ, ट्याली, अकाउन्टिङको टेक्निकल स्किलहरू, त्यो हामीले 2-3 महिनामा हामीले सिक्न सक्छौँ जसले पनि। तर सफ्ट स्किल, मेहनत गर्ने बानी, टाइममा जाने, डेडिकेसन भनेको डिसिप्लिन ब्रेक नगर्ने भनेको त्यो हाम्रो बच्चैदेखि आएको हुन्छ। त्यो डेभलप गर्न टाइम लाग्छ। सफ्ट स्किल एकदमै इम्पोर्टेन्ट कुरा हो है। र नेक्स्ट छ अकाउन्टिङ सेक्टरमा ल 1 लाख रुपियाँ कमाउन कस्तो लिस्ट अफ स्किल्स चाहिन्छ। अब यो 5 दिनमा हामी सबै कुरा त सिक्न सक्दैनौँ, यो त टाइम लाग्छ। तर म्याप चाहिँ तपाईँहरूलाई म देखाइदिन्छु, यो चाहिँ म्याप हो, कसरी सुरु गर्ने त, कसरी कहाँबाट सुरु गर्ने र कहाँसम्म चाहिँ यो जान सक्छ भन्ने कुरा। अनि यसलाई हेरेर नै भोलि तपाईँहरूलाई फर्दर कसैसँग पैसा तिरेर सिक्न जानुभयो वा जबै गर्न जानुभयो भने अब नेक्स्ट लेभल चाहिँ मैले यो सिक्नुपर्छ है भनेर चाहिँ तपाईँहरूले यो म्याप जसरी जाने हो क्या। बुक किपिङ सुरुमा रेकर्ड किपिङमा पर्छ। बुक किपिङ भनेको रेकर्ड किपिङ, यसमा के के पर्यो, डेबिट क्रेडिट, डकुमेन्टेसनहरू, फाइलिङ होइन, ट्रायल ब्यालेन्सहरू बनाउने, लेजर किपिङहरू हुन्छ। अकाउन्टिङमा रिपोर्ट बनाउने, सफ्टवेयर स्किल्स, जुनसुकै सफ्टवेयरमा नि काम गर्न सक्नुपर्छ है। मलाई ट्याली मात्रै आउँछ, मैले स्वस्तिक मात्रै चलाएको हो भन्न मिल्दैन। ट्याली र स्वस्तिक जुनसुकै सफ्टवेयर, संसारको जुनसुकै सफ्टवेयरमा पनि अकाउन्टिङ प्रिन्सिपल नै लागु भएको हुन्छ। अनि त्यो कसरी लागु भइरहेछ, अब रिपोर्ट बनिएको छ, ब्यालेन्स सिट त्यो कहाँबाट आयो थाहा नै हुँदैन, हामी टुवा पर्छौँ, त्यो भन्नु भएन। त्यही भएर रुटबाटै, फाउन्डेसनबाटै बुझ्नुपर्छ। अनि सफ्टवेयरबाट अनि बल्ल हामी झुक्किँदैनौँ।
नझुकेपछि हामी नयाँ ठाउँमा जाँदा पनि हामीले राम्रो स्यालेरी पाउँछौँ। लिडरसिप स्किल भनेको आफू भोलि सिनियर पोस्टमा जाँदै गर्दा त आफूले सानो जुनियरहरूलाई सिकाउनुपर्छ। मैले पनि जबमा चाहिँ जुनियरहरूलाई धेरै सिकाउँथेँ, अनि त्यही सिकाउने बानी भएर उहाँहरूले चाहिँ मलाई शर्मिला दिदीसँग चाहिँ सिक्छु, उहाँले चाहिँ गाली नगरिकन सिकाउनुहुन्छ, बुझिन्छ भन्नुहुन्थ्यो क्या। अनि जो पनि मैसँग सिक्न आउने, अनि मलाई चाहिँ प्र्याक्टिस भयो। सो जुन तपाईँहरूलाई सिकाइरहेको छु नि, त्यो अलरेडी कतै मैले एक्सपेरिमेन्ट गरिसकेँ क्या, यो मेरो फर्स्ट टाइम होइन। सो जुनियरलाई कसरी सिकाउँदा बुझ्छ भन्ने मैले पनि एक लेभलको कन्फिडेन्स आएको भएर यस्तो ट्रेनिङहरू मैले दिइरहेको छु, म पैसै लिएर म सिकाइरहेको छु। सो त्यस्तो लिडरसिप स्किल चाहिँ हामीमा डेभलप गर्दै जानुपर्छ। र ट्याक्स भ्याटको नलेज चाहियो। अब सुरुमा हामीले चाहिँ बुक किपिङ सिक्ने हो है, अनि त्यसपछि ट्याक्स भ्याटको नलेज अब हामीले चाहिँ आफूलाई चाहिएको अनुसारले जाने, अनि फाइनेन्सियल स्टेटमेन्टहरू बनाउने, इन्टरप्रिटेसन, बोल्ने, कम्युनिकेसन डिस्क्राइब गर्ने, कम्युनिकेसन बोल्न डर लाग्छ भन्नु भएन, इन्टरभ्यूहरू फेस गर्नु छ भने जाने, फेल होस् सुरुमा त। मैले पनि 23वटा 22वटा इन्टरभ्यू फेल गरे हो, पनि फेल गरेर अनि त्यसपछि पासै पास हुन्छ। दुई तिन ठाउँबाट जबमा बोलाउँछ, कहाँ जाने कहाँ जाने हुन्छ। त्यसपछि चाहिँ कन्फिडेन्स चाहियो, कन्फिडेन्स चाहिँ आँखामै हुनुपर्छ। सोधिदिन्छन् बिजनेस ओनरले, भाइ बहिनी यो कहाँबाट आयो, यो 1000 रुपियाँ अमाउन्ट के हो, सर यो हो भन्नुपर्छ। अनि skill of working with minimal mistakes, mistake हुनु भएन, मिस्टेक भयो भने कम्पनीको पैसा पनि खेर जान्छ कि, अनि कम्पनीले पैसा खेर जाने भएपछि त उसले राख्दैन, फेरि भोलि डिस्कन्टिन्यू गरिदिन्छ। एटेन्सन टु एकदम ध्यान दिने डिटेलमा। अहिले तपाईँहरू पढिराख्दाखेरि पनि मैले भनेको कुराहरू राम्रोसँग सुन्नुहुन्छ भने त्यो पनि अटेन्सन टु डिटेल। यो स्लाइडमा देखाएको कुराहरू राम्रोसँग पढ्नुहुन्छ, एटेन्सन टु डिटेल। पोस्ट गर्दाखेरि पनि आफूले पोस्ट गरिसकेपछि स्पेलिङहरू ठिक छ कि छैन हेर्नु, अनि यो भिडियो हेरेर पोस्ट गर्दाखेरि त्यो पनि एटेन्सन टु डिटेल हो, सो ध्यान दिनुपर्छ। फाइनेन्सियल म्यानेजमेन्ट स्किल, अब यो चाहिँ यसमा चाहिँ अब कम्पनीको यो त अकाउन्टिङ भनेको फाइनेन्सियल म्यानेजमेन्टकै हो, सिस्टमेटिक प्रोसेस हो यो। सो रिपोर्टहरू बनाइसकेपछि चाहिँ हामीले चाहिँ अब त्यसको रिजल्ट हेरेर त्यसलाई म्यानेज पनि गर्नुपर्छ कि अब धेरै खर्च भइरहेछ भने कम गर्ने टेक्निक्सहरू अप्लाई गर्ने होइन, अनि फेरि रिपोर्टिङ गर्ने, फेरि रिजल्ट हेर्ने, त्यो चाहिँ फाइनेन्सियल म्यानेजमेन्टमा पर्छ। अब यसमा चाहिँ फेरि सेयरमा लगानी गर्ने, कसरी धनी हुने त्यो कुरा चाहिँ होइन है, यो चाहिँ बिजनेस रिलेटेड भनेको हामीले। सो यो कुराहरू नै डेभलप गर्दै जानुभयो भने हामीलाई हाई पेइङ जब गर्न कसैले पनि रोक्न सक्दैन। सो राइट प्रोसेस फेरि एकचोटि डिस्कस गरौँ। अकाउन्टिङ सिक्ने, हामी जो पनि ट्याली सिक्न गएको छौँ, फिजिकल क्लास लिन गएको छौँ, 1 महिना 2 महिना ट्याली सिकेका छौँ, जब पाएन भनेका छौँ, पैसा खेर गएको छ है। त्यो चाहिँ किनभने राइट प्रोसेस नै भएन क्या। ट्याली त्यो किन भनिदिँदैनन् मान्छेले, मलाई पनि अचम्म लाग्छ होइन। ट्याली चलाएर मात्रै हुँदैन, अकाउन्टिङ कन्सेप्ट पनि बुझ्नुपर्छ भन्ने कुराहरू खासै गरेको देख्दिनँ। सो अकाउन्टिङ प्रोसेस सुरुमा चाहिँ हामीले सिक्नु पर्यो। तपाईँले अकाउन्टिङको मिनिङ बुझ्नुभयो होइन, के बुझ्नुभयो, कस्तो बुझ्नुभयो, फिडब्याक दिनु, पोस्ट गर्नु। सो प्रोसेस कसरी हुन्छ सुरुदेखि 1 देखि 2सम्म, 3 4 5 6 कसरी हुन्छ, फर्स्टमा के गर्ने, त्यो अकाउन्टिङको मिनिङ सबै बुझ्नु पर्यो। डेबिट भने के हो भन्दाखेरि भन्न आउनु पर्यो, क्रेडिट भने के हो त्यो हामी भोलि डे 2मा नि सिक्छौँ। त्यो बुझिसकेपछि अनि बल्ल हामीलाई चाहिँ अब सिस्टम बनाउन आउँछ कि ए यसरी चाहिँ अब यो बिजनेसमा लागु हुन्छ भनेर। अनि बल्ल डेबिट र क्रेडिटको इम्प्लिकेसन हामीले बुझ्दै जान्छौँ। What comes in debit, what goes out credit, always त्यो हुँदैन, त्यो बिर्सिँदैनौँ। अनि त्यो मिनिङ बुझिसकेपछि बल्ल सफ्टवेयरमा जाने हो। अनि सफ्टवेयरमा त्यही डेबिट क्रेडिट छिटो छिटो गर्ने। सफ्टवेयर भनेको चाहिँ के हो भने छिटो काम गर्नको लागि हो क्या। जस्तै हामीले मोबाइल चलाउँछौँ, कसैलाई बोलाउनु पऱ्यो भने दौडेर एक घन्टा गाडी चढेर उसको घरमा जानु परेन, ए साथी आइज न भने 5 मिनट फोन गऱ्यो, ल त्यो इन्फर्मेसन गइहाल्यो होइन। त्यो सजिलो भयो क्या। सो धेरै डाटाहरू ठुल्ठुलो कम्पनीहरूमा हुन्छ, सानै कम्पनीमा पनि डाटाहरू धेरै हुन्छ। त्यो डाटाहरूलाई चाहिँ सिस्टमेटिकली एक ठाउँमा राख्नको लागि छिटो होस् भनेर यो हुन्छ। तर छिटो हुँदाखेरि पनि सबै प्रिन्सिपल फलो भएको छ कि छैन भनेर चाहिँ चेक गर्नुपर्छ। अनि त्यही भएर त्यसपछि सफ्टवेयर सिक्ने हो। अनि त्यसपछि अब चाहिँ आयो ट्याक्स भ्याट। सुरुमै अब धेरै स्यालेरी पाइन्छ भने ट्याक्स भ्याटमा जाने होइन। ट्याक्स भ्याटको लागि त सिएले पनि सपोर्ट गरिरहेको हुन्छ, सिएले पनि आएर कम्पनीमा काम गरिरहेको हुन्छ। अकाउन्टेन्टले चाहिँ डेली म्यानेजमेन्टहरू हेर्नेदेखि लिएर त्यो कम्पनीको विशेष के छ त्यो रुलहरू अप्लाई हुने ठाउँ। अब ट्याक्स भ्याट त एकदम ठुलो छ, सबै आउँदैन, मलाई पनि सबै आउँदैन। तपाईँहरूले मलाई अहिले यहाँ कुनै फ्याट्ट कुनै कम्पनीको सोधिदिनु भयो, जुन मैले कम्पनीमा कामै गरेको छैन भने मैले पनि बुझ्नुपर्ने हुन्छ। तर त्यो फेलर होइन, त्यो नआएको भन्न चाहिँ मिल्दैन। ट्याक्स भ्याटको नेचरै त्यस्तै हो। तपाईँहरूले चाहिँ अहिले के सिक्नु भने भन्दाखेरि ट्याक्सको जेनरल अहिले रेट कति छ, भ्याटको रेट कति छ, भ्याट इन्ट्रीहरू गर्दाखेरि के के कुरामा ध्यान दिनुपर्छ, कसरी क्यालकुलेसन हुन्छ, त्यति सिक्ने हो सुरुमा। अनि त्यसपछि कम्पनीमा गइसकेपछि त्यहाँको सिचुएसन हेर्दै गर्ने हो। इन्टरभ्यूमा पनि अब सिनियरलाई सोध्ने ट्याक्स भ्याटको क्वेसन र बिगिनरलाई सोध्ने ट्याक्स भ्याटको क्वेसन फरक हुन्छ, आत्तिनै पर्दैन है। अनि ट्याक्स भ्याटको चाहिँ हाम्रो नेक्स्ट सेसनहरूमा पनि हाम्रो कुरा हुन्छ। सो जेनरल रुलहरू हामी डिस्कस गर्छौँ। सो यो राइट प्रोसेस। सो सुरुमै अब ट्याली सिक्ने भनेको छ सबैजनाले, मेरो साथीले उहाँ घरमा भने त्यसरी चाहिँ नजानु। सुरुमा अकाउन्टिङ प्रोसेस सिकाउनु भन्नु क्या, कतै जाँदाखेरि चाहिँ कन्सेप्ट सिकाउनुहुन्छ भनेर सोध्नु, अनि बल्ल तपाईँ 50,000 तिरे पनि अनि तिर्दिनु, किन भ्यालु निस्किनु पऱ्यो नि त। तपाईँले 500 खर्च गरे पनि 1000 खर्च गरे पनि भोलि त्यो युज गरेर 5000 कमाउनु पऱ्यो। सधैँभरि पैसा खर्च गरेर सिकेर बस्ने भन्ने कुराहरू हुँदैन। अनि बल्ल हामीले चाहिँ जुनसुकै अब तपाईँ मैले जसरी नै अघि देखाइदिन्छु, मैले काम गरेको कम्पनीको नेचरहरू। ल सेभिङ क्रेडिट कोअपरेटिभमा जानुभए पनि डेबिट त्यही हुन्छ, क्रेडिट त्यही हुन्छ, इन्कम क्रेडिट हुन्छ, एक्सपेन्स डेबिट हुन्छ, ट्रायल ब्यालेन्स, ब्यालेन्स सिट बनाउने तरिकाहरू त्यही हुन्छ, तर त्यो भित्रको गुदी चाहिँ अलिकति फरक हुन्छ। म्यानुफ्याक्चरिङ कम्पनीमा अब तपाईँको प्रोडक्सन हुन्छ, र मेटेरियलहरू आउने त्यस्तो नेचरको हुन्छ। कन्स्ट्रक्सन भनेको अब ठेक्कापट्टाको कामहरू भयो। अब मैले चाहिँ के सिकेँ भने यहाँभरिमा चाहिँ डिफ्रेन्स हुने रहेछ। अकाउन्टिङ प्रिन्सिपल सेम भए पनि त्यो भित्रको बिजनेस अनरको नेचर बिजनेसको नेचर डिफ्रेन्स हुने भएर चाहिँ हामीले अलिकति गाह्रो हुने रहेछ भन्ने कुरा मैले सिकेँ क्या। त्यो चाहिँ च्यालेन्ज हो, त्यो च्यालेन्ज चाहिँ लिनुपर्छ। मैले जब स्विच गर्दाखेरि चाहिँ मलाई पनि डर लाग्थ्यो कि अर्को ठाउँमा जाँदाखेरि मैले गर्न सक्दिनँ कि। अन्त मैले हिम्मत गरेर गएँ अनि मलाई यस्तो धेरै कन्फिडेन्स आयो। कन्स्ट्रक्सन कम्पनीमा मेरो 35,000 स्यालेरी थियो। अनि त्यसपछि त जहाँ पनि गर्न सक्छु भन्ने भयो। अनि मैले फ्रिलेन्सिङहरू गर्न थालेँ अनि 1 लाख इन्कम मैले पनि जेनेरेट गरेँ नेपालमै बसेर। अनि त्यही रिजनले म यहाँ बसिरहेको छु होइन। फ्युचरमा म बाहिर गएँ भने नेपाल अकाउन्टिङ नै गर्ने प्लान छ। सो फ्रिलेन्सिङ भनेको के हो, त्यो कसरी गरिन्छ, कसले गर्न सक्छ, त्यो चाहिँ हामी डे 5मा सिक्छौँ, स्टेप वाइज जान्छौँ। सो भोलि हामी के सिक्छौँ भन्ने बारेमा तपाईँहरूलाई म क्लियर गरिदिन्छु। त्योभन्दा अगाडि चाहिँ आजको समराइज गरौँ थोरै। आज चाहिँ करियर प्लानिङमा हामीले कुरा गऱ्यौँ। आफूलाई चिन्नुपर्छ र आफूलाई कस्तो खालको एडभाइस आइरहेछ, ट्रेडिसनल ओल्ड एडभाइसहरू सुन्नु भएन, नयाँ एडभाइस नयाँ काम गरेर सिक्नुपर्छ। डिग्रीले मात्रै हुँदैन, प्र्याक्टिकल स्किल सँगसँगै हामी अगाडि बढ्नुपर्छ भन्ने कुराहरू हामीले गऱ्यौँ। सो अप्सन पनि राख्नु, जुनसुकै अरू फिल्डमा तपाईँलाई इन्ट्रेस्ट छ भने, यदि भइरहेको छैन भने अकाउन्टिङलाई सोच्नु, किन अकाउन्टिङमा चाहिँ कम्पिटिसन छैन क्या। नेपालमा अकाउन्टिङमा कम्पिटिसनै छैन, जससँग स्किल छ उसले काम पायो। ब्याङ्किङ सरकारीमा जस्तो पिल्सेर कम्पिटिसन 1000 5000 जनामा जानु पर्दैन। भ्याकेन्सी खुल्या छ त्यहाँ 1000 जनाले एप्लाई गर्ने भन्ने नै हुँदैन अकाउन्टिङ फिल्डमा। तपाईँले आफ्नो स्किललाई राम्रोसँग प्रेजेन्ट गर्न सक्नुभयो भने त्यो जानिन्छ होइन। आफ्नो स्किललाई कसरी प्रेजेन्ट गर्ने त्यो कुराहरू हामी इन्टरभ्यू सेसनमा गर्छौँ नेक्स्ट डेहरूमा। र हामीले अब मिनिङ सिक्यौँ अकाउन्टिङको प्र्याक्टिकल मिनिङ। र एकचोटि फेरि समराइज गरिदिन्छु। अकाउन्टिङ भनेको चाहिँ नम्बर्स अबाउट मनी हो। सो मनी माइन्डेड हुनुपर्छ। आजदेखि तपाईँहरू घरमा पैसाको कुरा गर्ने, साथीहरूसँग पैसाको कुरा गर्ने, कसरी कमाउने, त्यो धाक्लाउने होइन क्या, कति कमायो, ए कति छ तसँग, यस्तो खालको होइन, नेगेटिभ तरिकाले होइन, करियर प्लानिङ टाइपले यस्तो कमाउनु पर्ने रहेछ, साथीहरूको के प्लान छ, गफ गर्ने, राम्रो एन्सर आओस् नआओस् आफ्नो प्र्याक्टिसको लागि गर्ने कि आफ्नो लागि गर्ने। तपाईँहरूमा बोल्ने बानीको त विकास हुन्छ नि त। अनि त्यो कुराहरू नै, अनि त्यो स्किल अनि बिस्तारै तपाईँको बिजनेसमा अनि कम्पनीमा झल्किँदै जान्छ। त्यो मान्छेले तपाईँको अनि त्यो स्किल देखेर तपाईँलाई हायर गर्छ, फ्रेसरै भए पनि गर्न सकिन्छ। सो भोलि हामी अब डे 2मा चाहिँ के सिक्छौँ भने एकदम इम्पोर्टेन्ट, अब अलिकति टफ हुँदै पनि जान सक्छ। अलरेडी काम गरिसक्नु भएको छ भने त यो कुराहरू तपाईँलाई नयाँ नलागेको पनि होला है। तर यो हामीले चाहिँ स्पेसली बिगिनर्सको लागि चाहिँ डिजाइन गरेका छौँ। सो वर्किङ अकाउन्टेन्ट्स कसैले हेरिरहनु भएको छ भने पनि फिडब्याक दिनु होला है। केही नयाँ टर्म्स सुन्नु भएको छ भने पनि मलाई भन्नु होला, यो कुरा चाहिँ मलाई नयाँ लाग्यो, यो कुरा चाहिँ मैले सिकिसकेको थिएँ अनि त्यो भन्नुभयो भने म फ्युचरमा त्यही अनुसारले मैले अझै रिभाइज गर्दै जान सक्छु। सो डे 2मा चाहिँ हामी के सिक्छौँ भने accounting process And practice. So how to get, यसले तपाईँलाई के के सिकाउँछ? How to get a job without experience. अब हामी त धेरै जसो फ्रेसर छौँ। अब कति ठाउँमा तपाईँको एक्सपिरियन्स नभएर रिजेक्ट हुनु पनि भयो होला, तर एक्सपिरियन्स नभएर रिजेक्ट भएको होइन, त्यहाँ चाहिँ तपाईँको कन्फिडेन्स नदेखेर हो क्या। फ्रेसर पनि चाहिन्छ कम्पनीलाई, थोरै स्यालेरीमा सिक्दै माथि जाने पनि चाहिन्छ, एकैचोटि हाई स्यालेरीमा कम्पनी सम्हालिदिने मान्छे पनि चाहिन्छ। सो तपाईँलाई चाहिँ त्यो फिल्डको आइडिया भयो अनि इन्टरभ्यू राम्रो भयो अनि यो फिल्डमा चाहिँ यो काम गर्ने हो भन्ने बेसिक आइडिया भयो भने हायर हुने चान्सेस एकदम धेरै हुन्छ। अनि मैले त बिगिनरलाई नै सिकाइरहेको हो धेरै जसो, उहाँहरूले जब पाइरहनु भएको छ। सो म तपाईँहरूलाई साथीहरूको स्टोरी, इन्सपिरेसनल स्टोरीहरू पनि सेयर गर्छु भोलिको दिनहरूमा, यही 5 दिनमा। सो भोलि चाहिँ हामी अकाउन्टिङ प्रोसेस के कस्तो हुन्छ त, कसरी त्यो अकाउन्टिङ प्रोसेसलाई कसरी बुझ्यौँ भने बिना एक्सपिरियन्स पनि हामीले जब पाउन सक्छौँ भन्ने कुरा हामी गर्छौँ, प्र्याक्टिस पनि गर्छौँ, तपाईँहरूलाई असाइनमेन्ट पनि दिन्छु। अब यो डे वानको भिडियो अब आजलाई सकियो। यो हेर्ने बित्तिकै अल्छी नगरिकन 5 मिनट छुट्याएर ग्रुपमा पोस्ट गर्नु होला। नेपालीमा भन्नु मन लाग्छ नेपालीमा गर्नु, इङ्ग्लिसमा गर्नु मन लाग्छ इङ्ग्लिसमा गर्नु। तपाईँको हामी पर्फर्मेन्स हेर्छौँ अनि डे फाइभमा हामी विनर अनाउन्समेन्ट नै गर्छौँ। त्योभन्दा पनि मेनली तपाईँहरूको कन्फिडेन्स हो। भिडियो हेर्नु मात्रै ठुलो कुरा होइन, हेरेर त्यसलाई युज गर्नुभयो भने अनि बल्ल भित्रबाट नै एनर्जी आउँछ र फ्युचर राम्रो हुँदै जान्छ। र सबैजना साथीहरूलाई आजलाई चाहिँ म अब बिदा माग्छु। एकदम खुसी लागेको छ डे वानसम्म तपाईँहरू यसरी टिकेर सिकिरहनु भएको छ। भोलि डे 2, डे 3, डे 4, डे 5सम्म पनि रहनुहुन्छ भन्ने आश छ। ल अब भोलि भेटौँला। र भोलिको लागि कतिको एक्साइटेड हुनुहुन्छ, कमेन्टमा I'm excited पनि भनेर लेख्नु होला है। अनि आफ्नो समरी पनि पोस्ट गर्नु होला ग्रुपमा। र केही कन्फ्युजन छ, अझै पनि हेर्न केही गाह्रो भइरहेछ जस्तो लागेछ भने भिडियोमा तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। So thank you everyone. हस् ल, भोलि डे टूमा भेटौँला। Thank you.